भन्ने गरिन्छ, दिन आफ्नो रात अर्काको। त्यसैले हामी सकेसम्म रातमा काम गर्न खोज्दैनौँ, किनकि रातमा नकारात्मक ऊर्जाहरू सक्रिय हुन्छन्, हैन, भूत प्रेतहरू सक्रिय हुन्छन्। अझ भन्नुपर्दा कोही मान्छेको रातमै काम छ भने भन्नुहोस् उहाँलाई कतिको डर लाग्छ होला। अझ आज हामीलाई जो दर्शकले हामीलाई पठाउनु भएको छ यो घटना, उहाँले के खुलाउनु भएको छ भन्दाखेरि उहाँले विगत 10 वर्ष अगाडि भूतकै काम गर्दै आउनुभएको एउटा एकदम रहस्यमय घटना हामीलाई लेखेर पठाउनु भएको छ। आउनुहोस् त्यो घटनालाई हामी प्रस्तुत गरौँ। कुरो आजभन्दा 10 वर्ष अगाडिको हो। वीरबहादुरजी गाउँको एकजना काजीको घरमा काम गर्नुहुने रहेछ। त्यो काजीको घरमा 15वटा जति गाई र 4-5वटा चाहिँ भैँसी रहेछ। उसले चाहिँ दुधको व्यापार गर्ने रहेछ र त्यो दुधको व्यापार गर्नको लागि चाहिँ उहाँ हाम्रो वीरबहादुरजी चाहिँ बिहान जाने, दुध दुने र गाउँको प्रत्येक ठाउँ ठाउँमा गएर चाहिँ त्यो दुधलाई चाहिँ बेचेर चाहिँ फर्किनु हुने रहेछ। र समय यसरी नै चलिरहेको थियो। उहाँले चाहिँ जहिले पनि काजीको घर जाने, दुध दुने, हैन, अनि काजीले भनेको भनेको ठाउँमा लगेर बेच्ने र आउने गर्नुहुन्थ्यो। र त्यसरी नै समय बित्दै जाँदा अब उसले चाहिँ काम त अराउने, हैन, धेरै बेरसम्म, धेरै समयसम्म धेरै कामहरू चाहिँ अराउने, तर पारिश्रमिक भन्ने चाहिँ समयमा नदिने, उहाँलाई बेला बेलामा चाहिँ त्यसरी अल्झाइरहने अनि अनेक बहाना गरिरहने। यस्तो कारणले गर्दाखेरि चाहिँ वीरबहादुरजीलाई चाहिँ त्यो कुरा अलिकति मन परिरहेको थिएन। त्यसरी नै वीरबहादुरजीले चाहिँ के विचार गर्नुभएको रहेछ भन्दाखेरि अब उहाँको घरमा पनि त भैँसी थियो र उहाँले चाहिँ के विचार गर्नुभयो, अब बिहानतिर चाहिँ अब काजीको लगेर दुधहरू चाहिँ बेचिदिने, तर साँझतिर चाहिँ अब घरमा चाहिँ आफ्नै घरतिर बेच्छु, काम सकेपछि चाहिँ आफ्नो घरतिर चाहिँ म आफ्नै भैँसीको आफ्नै गाउँतिर चाहिँ बेच्नु पर्ला भनेर चाहिँ उहाँले काजीलाई भन्नुभयो। र काजीलाई यो कुरा भनिसकेपछि भने चाहिँ काजीलाई यो कुरा चाहिँ मन परेन। उहाँहरू बिच भनाभन भयो, किनकि विगत त्यस्तै 10 वर्षदेखि त उहाँ त्यो काजीको घरमा मजाले काम गरिरहनु भएको थियो। उहाँले के विचार गर्नुभएको थियो भन्दाखेरि अब म चाहिँ काजीको घर चाहिँ अब मेरो जिन्दगी बिताउँछु, म यहाँ अब राम्रो पनि तलब दिइरहेछ, मैले उहाँकै काम गरिरहन्छु, अब उहाँलाई अरू कामको टेन्सन भएन, होइन, यही दुधकै व्यापारले नै अब आफ्नो जीवनयापन मजाले चलाउँछु भनेको बिचमा काजी र उहाँ बिच भनाभन भयो। काजी र उहाँ बिच भनाभन भइसकेपछि काजीसँग चाहिँ उहाँले अब काम गर्दिनँ भनेर चाहिँ उहाँ चाहिँ काजीकोबाट चाहिँ अब झगडा गरेर त्यस दिन चाहिँ निक्लिनु भयो र निक्लिसकेपछि उहाँ आफ्नो घर आउनुभयो। अब एक त त्यस्तो अलिकति गरिबीको कारणले गर्दाखेरि पनि उहाँको अब घर चलाउनको लागि अब एउटै आय आर्जन गर्ने ठाउँ भनेको त्यही काजीकोमा गएर दुध बेच्नु थियो। अब त्यो भएको एउटा जागिर पनि टुटिसकेपछि भने चाहिँ आफ्नो घर परिवारमा स्वास्नीलाई, छोराछोरीलाई चाहिँ अब कसरी पढाउने, कसरी खुवाउने, यो कुराले उहाँ अति नै चिन्तित हुनुहुन्थ्यो। अब गाउँमा अरू त्यस्तो कोही मान्छे पनि थिएनन् जसको चाहिँ गोठ होस् र गोठमा पनि अब टन्नै त्यस्तरी गाईबस्तु पालेको होस्, होइन, उसले जसकोमा धेरै गाईबस्तु होस् उसकोमा गएर अब काम खोजौँ भन्ने नि, किनकि त्यो गाउँमा अब अलिकति प्रशस्त गाई भैँसी भनेकै त्यही काजीको थियो। त्यो काजीले पनि फेरि गाउँभरिका सबै गाउँतिर पनि उसले नै बार्ने, होइन, सबैलाई अब उसले चाहिँ त्यसरी चाहिँ अब आफ्नो एकलौटी चाहिँ हैकम जमाइरहेको थियो भनौँ न। यो कुरा अब हाम्रो वीरबहादुरजीलाई यसै पनि मन परिरहेको थिएन। अब यही कारणले गर्दा अब सानोतिनो अब झगडा भएर उहाँले अब जागिर पनि छोडिदिइसक्नु भएको थियो। अब घरमा अब खाना अवस्था पनि एकदम नाजुक कमजोर, त्यही माथि अरूले कसैले अब त्यसरी जागिर देला भन्ने पनि थिएन। उहाँ बडो चिन्तित हुनुभयो। उहाँले के विचार गर्नुभयो भन्दाखेरि बरु यसो सदरमुकामतिर जान्छु, सदरमुकामतिर गएर यसो जागिर सागिर खोज्नु पर्ला, अब बजारतिर होइन, सहर बजारतिर गयो भने त मजाले अब जागिर पाइन्छ, त्यही भएर त सहर बजार भनिने हो भनेर चाहिँ उहाँले चाहिँ के विचार गर्नुभयो, बरु सहर बजारतिरै जानु पर्ला, सहर बजारतिर चाहिँ अब एउटा राम्रो जागिर खोज्नु पर्यो भनेर चाहिँ उहाँ आफू चाहिँ साइकल बोकेर सिधै सहर बजारतिर लाग्नुभयो। अब काजीकोमा त काम पाइएन, उसँग त भनाभन गरेर हिँडियो।
उहाँ सहरतिर जानुभयो, सदरमुकाम जानुभयो र त्यहाँनिर गएपछि उहाँले विभिन्न ठाउँमा पसल पसलमा, होटेल होटेलमादेखि लिएर विभिन्न स्थानहरूमा काम खोज्ने काम गर्नु थाल्नु। काम खोज्दै जाँदाखेरि काम चाहिँ नपाइएको भन्ने चाहिँ होइन, तर जति ठाउँमा काम पाइयो त्यति ठाउँमा त त्यो जहाँ काजी बाकोमा जति कमाउनुहुन्थ्यो त्योभन्दा नि कम तलब मात्रै पाइने भयो। उहाँलाई पुग्ने तलब त दिने भएन, झन् सहर बजारमा काम पाइन्छ, अझ राम्रो तलब पाइएला भने झन् सहर बजारमा राम्ररी अब कमाइ नै नहुने भयो। अब घरको स्थिति त्यस्तो छ, आज कमाइएन भने त अब भोलि पर्सिदेखि त अब घरमा खान पनि पुग्दैन। त्यस कारणले गर्दा उहाँ अति नै हन्डर खानुभयो। खोज्दै खोज्दै जाँदाखेरि विभिन्न ठाउँमा काम खोज्नुभयो, कतै चित्त बुझ्दो तलब पाइएन र कसैले दिन्छु पनि भनेनन्। त्यही भएको कारणले गर्दा उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि एउटा होटेलमा चाहिँ हुन्छ नि त म भोलिदेखि काममा आउँछु भनेर जसो तसो अब नपुग्ने भए पनि यत्तिकै फोकटिया बस्नुभन्दा त केही हुनु राम्रो हो नि त भनेर चाहिँ उहाँले एउटा होटेलमा चाहिँ ल म भोलिदेखि यहाँ चाहिँ काम सुरु गर्छु, आजलाई चाहिँ म लाग्छु भनेर चाहिँ उहाँ त्यसपछि फर्किनुभयो। फर्किँदै गर्दा आफ्ना छोराछोरीको बुढीको याद खुब आउन थाल्यो, किनकि अब जागिर पनि टुट्यो। अब त्यही जागिरले गर्दाखेरि उहाँहरूको घर व्यवहारहरू चलिरहेका थिए। अब जागिर नभएपछि त त्यही अब सहरमा भएको अलिकति अब त्यो पहिलेभन्दा नै आधा तलबमा काम गर्नुपर्ने भयो। त्यही माथि घरदेखि धेरै नै टाढा, काम गर्न आउने ठाउँ पनि निकै नै टाढा हुने भयो। यही कुराहरू मनमा खेलाउँदै खेलाउँदै उहाँ आफ्नो घरतर्फ लाग्दै हुनुहुन्थ्यो। लाग्दै गर्दा लाग्दै गर्दा उहाँ जब सहरबाट अब सदरमुकामबाट अब घरतिर जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा उहाँले चाहिँ बिच बाटोमा अब पुग्नुभयो। बिच बाटोमा पुग्दै गर्दाखेरिसम्म चाहिँ त्यतिखेर चाहिँ झिसमिसे अब अँध्यारो चाहिँ हुन सुरु गरिरहेको थियो। अँध्यारो त भइसकेको थिएन, जे होस् अँध्यारो हुन लागिरहेको थियो, साँझ परिसकेको थियो। अलिक पर गएर एउटा चौतारी जस्तो ठाउँ थियो। त्यो चौतारी जस्तो ठाउँमा गएर उहाँ एकछिन बस्नुभयो। आफूसँग रहेको खल्तीमा रहेको एउटा चुरोट झिक्नुभयो र उहाँले सल्काउँदै सोच्दै बसिरहनु भयो। सहरमा त अब झन् व्यापक काम पाउनुपर्ने, अब सहरमा त झन् भने जस्तो त कामै हुँदैन रहेछ, के चाहिँ गर्ने होला? अब भएको घरमा भएको त्यो दुईवटा भैँसी छ, त्यसको दुध बेचेर केही कमाइ गरौँ भने पनि त्यो जाऊ दुईवटा भैँसीको दुधले कति नै कमाइन्छ र, अब घर धान्नलाई त पर्यो। यस्तै यस्तै नै कुराहरू खेलाउँदै उहाँ त्यो चौतारोमा बसेर एकछिन बसेर चुरोट पिउँदै हुनुहुन्थ्यो। त्यति नै खेर भने चाहिँ त्यो चौतारादेखि साइडमा जहाँ चाहिँ जङ्गल जस्तो ठाउँ थियो, त्यो ठाउँमा कोही सराक सराक गरेर कोही हिँडेको जस्तो आवाज उहाँले सुन्नुभयो र उहाँले पछाडि फर्केर निहाल्नु पनि भयो। तर पछाडि फर्केर निहाल्दा भने चाहिँ त्यहाँ कोही पनि थिएन। उहाँ एक टकले मेरो यत्तिकै भ्रम होला भनेर उहाँ आफ्नो सुरले चुरोट पिउएर नै बसिरहनु भएको थियो। त्यति नै खेर पछाडिबाट एकजनाले ए वीरबहादुर, तिमी वीरबहादुर होइन भनेर कोही मान्छेको आवाज आयो। कोही केटा मान्छेले चाहिँ त्यसरी तिमी वीरबहादुर होइन भनेर चाहिँ भन्यो। त्यो भनिसकेपछि वीरबहादुरजीले पछाडि फर्केर हेर्नुभयो। पछाडि फर्केर जब उहाँले हेर्नुभयो, उहाँले के देख्नुभयो भन्दा पछाडिपट्टि त एकजना इष्टकोट लाएको, दौरा सुरुवाल लाएको, होइन, ढाका टोपी लाएको, हेर्दा पनि सुकिलो मुकिलो खालको मान्छे टक्क एक टकले उसको पछाडि आएर तिमी वीरबहादुर होइन? वीरबहादुर भनेर सोध्यो। त्यो सोधिसकेपछि उसले एकछिन त झट्ट त चिन्दै चिनेन, हो त्यही देखेको जस्तो पनि लाग्दैन, तर यस्तो सुकिलो मुकिलो मान्छे छ, फेरि कसरी मलाई चिन्यो? उसले हो भनेर हजुर म वीरबहादुर नै हो, हजुर कसरी चिन्नुभयो मलाई भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो भनिसकेपछि तिमीले मलाई चिन्नु पर्दैन, म चाहिँ तिमीलाई मजाले चिन्छु, तिमी त्यो काजीबाको घरमा दुध पुऱ्याउन जाने गर्थ्यौ होइन?
त्यो काम के छ तिम्रो, गरिरहेछौ कि कस्तो चल्दैछ त काम भनेर चाहिँ उसले सोध्यो। बडो अचम्म लाग्यो। बिहान उहाँको अब त्यो दुधवालासँग होइन, अब जो काजी बा हुनुहुन्थ्यो उसँग त अब लफडा परेर उसले त जागिरै छोडेर आइसकेको थियो आजको दिन। उसले अलिकति निराश हुँदै त्यस मान्छेलाई के भन्यो भन्दाखेरि, म त्यही काजीकोमा काम गर्ने, तर आजदेखि मैले काजीकोमा चाहिँ काम गर्न छाडिदिएँ। त्यो काजीले अलिकति शोषण गर्ने होइन, त्यही माथि अब भनेको बेलामा तलब पनि नदिएको भएको कारणले गर्दा मलाई यो अलिकति राम्रो लागेन, त्यही भएर मैले चाहिँ काजीकोमा काम गर्न छाडिदिएँ हजुर भनेर उहाँले भन्नुभयो। ए लौ त, मलाई पनि तिमी जस्तै मान्छेको आवश्यकता थियो, ठ्याक्क तिमीलाई पनि भेट भयो, के छ त तिम्रो विचार, काम छैन भन्छौ, काम गर्छौ त, म दिन्छु नि तिमीलाई काम भनेर उसले भन्यो। बडो अचम्म लाग्यो। ठ्याक्क भेट्ने बेला अब ढुङ्गो खोज्दा देउता मिल्यो भनेको जस्तै भयो एक त, किनकि यसै पनि काम खोज्दै हिँडेको होइन, अब काम चाहिन्छ त भनिसकेपछि अब काम त किन नचाहिने, उहाँलाई त चाहिरहेकै थियो। उहाँले काम त हुन्छ, काम गर्छु, काम चाहिँ के गर्नुपर्ने हो कुन्नी भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो भनिसकेपछि काम त के गर्नु, तिमीले जे गरिरहेको काम छ त्यस्तै काम गर्ने हो। मेरो पनि अलिकति गाई भैँसीहरू छन्, त्यही गाई भैँसीहरूको दुध चाहिँ बेच्ने हो, तर दुधको ग्राहक चाहिँ तिमीले खोज्नु पर्दैन, तिमीलाई त्यसको चिन्ता लिनु पर्दैन, ग्राहकहरू मेरो प्रशस्तै छन्, उनीहरूलाई लगेर दुध बेच्ने हो भनेर उसले भन्यो। ल त्यो काम त झन् सजिलो, उहाँलाई थाहा भएको पनि गरिरहेको पनि होइन, त्यो भएको भएर उसले किन नगर्ने त, हुन्छ म तपाईँकोमा काम गर्न चाहिँ तयार छु, हुन्छ भन्नुभयो। अनि उहाँले ल ठिक छ, तिमी काम गर्छौ मसँग, त्यसै भए भोलि तिमी मेरोमा आउनु, त्यही तिमी जहाँ काजीको गाउँमा जान्छौ त्यही काजीको गाउँ जाने बाटोभन्दा वरैकै जङ्गलनिर चाहिँ मेरो गोठ रहेको छ, त्यही गोठमा तिमी भोलि आउनु, 9 बजीतिर आऊ भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उसले 9 बजीतिर बोलाछ होइन, अनि हुन्छ नि त म भोलि बिहान 9 बजी आउँछु नि त भनेर वीरबहादुरजीले भन्नुभयो। वीरबहादुरजीले भोलि बिहान आउँछु भन्ने बित्तिकै त्यस मान्छेले होइन बिहान आउनु पर्दैन, बिहान होइन बेलुका आउनु, बेलुका आउनु, बेलुका चाहिँ म चाहिँ तिमीलाई बोलाउँछु, बेलुका आउनु, बेलुकाको चाहिँ मेरो चाहिँ अब त्यति ग्राहक पनि हुँदैन, अब थोरै हुन्छन्, मैले बेच्ने भनेको दुध पनि त्यस्तै 2-3 लिटर मात्रै हो धेरैमा, नत्र चाहिँ त्यति धेरै पनि बेच्नु पर्दैन, तिमीलाई एकदम सजिलो पनि हुन्छ भनेर चाहिँ उसले भन्यो। उसले त्यो भनिसकेपछि अब ठिकै पनि हो, एक त अब त्यही माथि रातिको समयमा काम गर्नुपर्ने भयो होइन, उहाँलाई एक प्रकारले के पनि लाग्यो भन्दाखेरि ठिकै छ नि त, दिनभरि अब अरू काम पनि गर्न पाइने भयो होइन, राति त छँदैछ, अब काम त गर्ने भने अब तलब के कसो दिन्छ होइन, उहाँलाई त्यही कुराहरू चाहिँ लागिरहेको थियो। र उहाँलाई चाहिँ अब तिमीलाई अब काम गरे बापत त तलब पनि दिनु परिहाल्यो, तिमीलाई कति चाहिन्छ तलब भनेर उहाँले सोध्नुभयो। अब बडो अचम्म लाग्यो, अब तलब त कति भन्ने होला, सहरमा त्यति राम्ररी पाइरहेको छैन, काजीकोमा त फेरि पहिला पाएको रकम नै उहाँले चाहिँ भन्नुभयो। उहाँले के भनिदिनु भयो भने मैले त हजुर त्यस्तै अब 12,000 जस्तो कमाउँथेँ, मलाई त त्यस्तै 12,000 जति चाहिँ चाहिन्छ तलब भनेर उहाँले भन्नुभयो। त्यो भनेपछि तिमीले भनेपछि 12,000 चाहिन्छ भने ठिक छ, म तिमीलाई 12,000 पनि दिने भएँ, हुन्छ ल म तिमीलाई 12,000 दिन्छु, भोलिदेखि तिमी आउनु होइन, भोलि चाहिँ बेलुका 9 बजे मलाई त्यहाँनिर भेट्नु भनेर उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि त्यो मान्छे त्यहीँबाट एकछिन उहाँसँग गफ गरेर फेरि त्यही जङ्गलै भएको तिरतिर पो छिर्यो। बडो अचम्मको मान्छे, साँझ पख छ, किन यस्तो जङ्गल जङ्गल हिँड्छ। तर जेसुकै होस्, यसो हेर्दा त्यो मान्छे पनि काजी जस्तै खालको देखिन्थ्यो है, सुकिलो मुकिलो, चट्ट दौरा सुरुवाल लगाएको, ढाका टोपीको स्टको टक्क भिरेको होइन, काजी भन्दा नि राम्रो, काजी जस्तै राम्रो खालको हँसिलो खालको अनुहार भएको मान्छे। त्यो भइसकेपछि एक मनले ठिकै छ, अब खुसी पनि भयो, 12,000 पनि दिन्छ, अब भोलि आउनु त हेरौँ के के गर्दा रहेछन्, कस्तो कस्तो ठाउँमा लगेर दुध दिनुपर्छ। अब एक त यही दुध दिने काम पाएपछि त झनै राम्रो, अन्त अब सदरमुकामतिर पनि गएर काम गरिरहनु परेन भनेर चाहिँ उहाँ घरतर्फ जानुभयो। आफ्नो घर जानुभयो, घर पुग्नुभयो। घर पुगिसकेपछि चाहिँ उहाँको अब स्वास्नीले चाहिँ उहाँले कुरिरहनु भएको थियो। अनि आज त निकै अबेला गर्नुभयो त, आज त काजीकोमा धेरै नै काम थियो कि कसो भनेर उहाँको स्वास्नीले उहाँलाई चाहिँ सोध्नुभयो। त्यो भनिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि अब मैले काजीको घरमा काम गर्न छाडिदिएँ, आज त्यस काजी र मेरो भनाभन भयो। काजी र मेरो भनाभन भइसकेपछि अब काजीलाई हेर्दा अब मैले घरमा हाम्रो दुईवटा भैँसी छ, अब यो दुईवटा भैँसीको दुध हामीलाई बढी हुन्छ, अब अलिअलि भएको भैँसीको दुध पनि यसो आफ्नै गाउँको छरछिमेक वरिपरि बेचौँला, बेच्नु पऱ्यो हजुर भनेको त ल मलाई त कामै नगर मेरोबाट निस्कि भनेर मसँग झगडा गरेर त्यो काजी त्यसै त भनेको बेला तलब दिँदैन, त्यही भएर मैले त्यसकोमा त जागिरै छोडिदिएँ भन्नु। अनि अब जागिरै छोडिसक्यो भनेपछि त अब बुढी त बिचरा आत्तिने भइगयो होइन। अब उहाँको अब मेन आय आर्जन भनेकै त्यही, उहाँको बुढी त्यत्तिकै भुतभुताउन थाल्नुभयो होइन। अब भएको एउटा काम होइन, ठुला बडाहरूले अलिअलि दुई चार वचन लाउँदैमा यस्तरी रिसाइहालेर उ गरेर जागिरै छोड्ने हो त, तपाईँ पनि अलिकति झक्की मान्छे हुनुहुन्छ होइन। ठुला बडाहरू त्यस्तै त हुन्, उनीहरूले भनेको त अलिकति मान्नुपर्छ, त्यस्तो पनि गर्छ नि त। अब जागिरै छोडिदिएपछि छोरालाई कसरी पाल्ने होइन, अब हाम्रो परिवार कसरी चल्छ त भनेर उहाँले सोध्नुभयो। अनि त्यसै बरु अनि सहर बजारमा कतै गएर अर्को काम त खोज्नु भएको भए हुन्थ्यो नि त भनेर उहाँको स्वास्नीले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले नखोजे पनि होइन, म सहर बजार पनि गएको, सहर बजारमा पनि धेरै ठाउँमा काम खोजेँ, सहर बजारमा काम त नपाइने होइन रहेछ, काम त पाइँदो रहेछ, तर तलब चाहिँ दिँदैन रहेछन् हो। त्यो काजीले जति पनि तलब दिएनन् मलाई त, 6-7 हजार काम निप्टाउन खोज्छन्, त्यही माथि यहाँदेखि त्यत्रो टाढा, ल एउटालाई त हुन्छ भनेर पनि आएको थिएँ म। तर बाटोमा आउँदा आउँदै एकजना काजी जस्तै खालका मान्छे भेटेँ मैले, सायद त्यो पनि काजीकै गाउँतिरकै मान्छे हुनुपर्छ, सुकिलो मुकिलै थियो। उसले बाटोमा बिच बाटोमा आएपछि त्यो चौतारानिर आएर त्यहाँनिर बसेर एकछिन चुरोट मात्र के पिउँदै थिएँ, उसले पो मलाई अब काम गर्छौ त भनेर यसो यसो भन्यो। अनि तलब कति दिनुहुन्छ त भनेर सोधेको, 12,000 दिन्छु भनिरहेछ। अब भोलिदेखि आउनु भन्छ। अब फेरि दुध पनि बिकाउने नै काम हो, काम जाने काम। तर अनौठो चाहिँ मलाई के लाग्यो भन्दाखेरि दिनमा होइन रातमा गर्नुपर्ने काम। यो सुनेपछि उहाँको स्वास्नीले के भन्नुभयो भन्दाखेरि ल ठिकै छ त, दिनमा होस् कि रातमा होस् काम भने काम हो, तपाईँ त यत्तिकै पनि अब निडर मान्छे, यसो रात बिराती त तपाईँ कता कतासम्म पहिला पहिला पनि नगरे होइन, त्यो काजीकै काम हुँदा पनि कतिपय बेलामा त पहिला पहिला कति ठाउँमा चाहिँ रातमा पनि काम गर्नुभयो, ठिकै छ रातमा काम गरिदिनु होला, रातमा काम गर्नु होला, दिनमा सुत्नु होला, तपाईँलाई पनि ठिकै छ, घर परिवार पनि राम्रो चल्छ। अब 12,000 दिन्छ भने पक्कै पनि राम्रै मान्छे होला, काजी सरकै मान्छे होला, सुकिलो मुकिलो छ भनेपछि त पक्कै पनि होला भनेर उहाँहरू बिच कुराकानी भयो। त्यो भइसकेपछि उहाँहरू त्यसरी खानपिन गर्नुभयो, सुत्नुभयो। भोलिपल्ट बिहान भयो, बिहानको आफ्नो कामहरू यताउता निप्टाउनु भयो र जब साँझ भयो, साँझ भएपछि उहाँ काममा जानुपर्ने थियो। तर उहाँ काम जानुभन्दा अगाडि अब रातिको काम गर्नुपर्ने, घरबाट खानासाना चट्ट खानुभयो। खानासाना खाइ ओरिसकेपछि 9 बजेतिर उहाँ पारी गाउँमा चाहिँ पुग्नुपर्ने थियो। उहाँ 8:30 बजेतिर जानुभयो त्यस ठाउँमा। त्यो मान्छेले त उहाँलाई बोलायो, तर उसको न गोठ देखेको छ, न उसको घर देखेको छ, न मान्छेलाई नै उसको नाम थाहा छ उहाँलाई, न नामले अब चिन्नु। त्यही पनि उहाँ अब जसोतसो उसले भनेको अन्दाजमा त्यो बाटोतर्फ उहाँ लाग्नुभयो। उहाँ आफ्नो साइकलको पेडल हान्दै टक्क रातिको बिच होइन, अगाडिपट्टि उहाँको त्यो अब पहिला पहिला त्यो अब साइकलमा अगाडि हेडलाइट राख्ने पनि एउटा चलन थियो, त्यस्तै खालको हेडलाइट राखेर चट्ट त्यो साइकलको सानो उज्यालोको उसमा उहाँ पारीतिर जानुभयो। उहाँहरूको गाउँपछि एउटा जङ्गलै जङ्गल आउँथ्यो र जङ्गलपछि चाहिँ त्यहाँनिर काजीहरूको गाउँ आउँथ्यो र त्यतैतिर उहाँ लाग्नुभयो। त्यो मान्छेले चाहिँ अब त्यही काजीको गाउँ जाने बाटोमै चाहिँ उहाँको गोठ छ भनिएको थियो र उहाँ त्यसरी नै अब त्यही जङ्गलतिर कता होला भन्दै हेर्दै हेर्दै जाँदै नै हुनुहुन्थ्यो। बडो अचम्म, अब नामसाम थाहा छैन, अब कसरी जाने हो कहाँ जाने हो, उहाँ यत्तिकै अल्मलिँदै उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा उहाँले बिच बाटोमा त्यही हिजोको दौरा सुरुवाल लगाएको, ढाका टोपी लगाएको, स्टकोट लगाएको मान्छेलाई टक्क बाटोमै भेट्नुभयो। त्यो भेटिसकेपछि त्यो मान्छेले ओहो तिमी त आइसकेछौ, तिमी त ठ्याक्कै समयमा आउने मान्छे रहेछौ, एकदम खुसी लाग्यो, मलाई पनि यस्तै मान्छेको खाँचो हो, आऊ तिमीलाई म लिएर जान्छु, मेरो गोठमा लिएर जान्छु, हिँड जाउँ भनेर उहाँहरू चाहिँ लाग्नुभयो। जाँदै गर्दा जाँदै गर्दा त्यो मान्छेले उहाँहरूलाई चाहिँ त्यही ठाउँबाट चाहिँ अलिक जङ्गलभित्रतर्फ लिएर गयो। भित्र जाँदै गर्दाखेरि त्यहाँनिर एउटा बडे मानको पर्खाल ठुलो गेट भएको एउटा ठाउँ आयो। त्यो मान्छेले ठ्याक्क त्यहाँनिर पुगेर, ल तिमी एकछिन यहीँ बाहिर मलाई कुर्नु, म भित्र गएर चाहिँ लिएर आउँछु दुध, अनि त्यो दुध लिएर आएपछि चाहिँ तिमी चाहिँ त्यो दुधलाई बेच्नु भनेर चाहिँ भन्नुभयो। र त्यसपछि चाहिँ त्यो मान्छे चाहिँ भित्र जान आँट्यो। त्यो उहाँ भित्र जान आँटिरहेको बेला उहाँ पनि वीरबहादुरजी पनि भित्र छिर्न आँट्नु भएको थियो। त्यो मान्छेले के भन्यो भन्दाखेरि, होइन तिमी चाहिँ बाहिरै बस्नु, मेरो फेरि एक हाते गाई गोरुहरू होइन गाई भैँसीहरू छन्, फेरि अरूले दुहुँदाखेरि अलिकति लात हान्ने गर्छ, त्यही भएर मैले आफै दुहुनुपर्छ, त्यही माथि यो दुध त एकदम पवित्र दुध हो, एकदम राम्रो दुध हो, यो दुध भएको भएर त्यही भएर यो दुधलाई चाहिँ अब जो पायो त्यसले किन्दैनन्, त्यस्तै त्यस्तै मान्छेले मात्र किन्छन् जसलाई यो दुधको आवश्यकता हुन्छ, र उनीहरूसँग चाहिँ मेरो हिसाब किताब पनि पहिल्यै भइसकेको छ, उनीहरूलाई तिमीले पैसा सैसा केही माग्नु पर्दैन, दुध म आफै लिएर आउँछु, त्यसपछि चाहिँ तिमीलाई दिएर पठाउँछु नि त, तिमी एकछिन बाहिरै बस न भनेर उहाँ भित्र जान लाग्नुभयो। अनि उहाँले चाहिँ म पनि एकचोटि तपाईँको गोठहरू हेरौँ नि त, के कसो छ, कस्तो गाई भैँसीहरू छ हेरौँ भनेर चाहिँ उहाँले इच्छा जगाउनु भयो। त्यो हुने बित्तिकै त्यस मान्छेले चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि, ओहो गाई भैँसी त टन्नै छ नि मसँग, तिमीलाई अब के अरे के बारेमा बुझ्नु पऱ्यो, त्यो बुझ्नु पऱ्यो भने चाहिँ मलाई नै सोध्नु, म भनिदिइहाल्छु के के छ कसो कसो छ, तिमीले चाहिँ अब दुहुनु सुन्नु केही पऱ्यो, म तिमीलाई दुध मात्र दिने हो, अब तिमीलाई अब गोठै हेर्नै मन छ भने चाहिँ अब तिमीलाई म भोलि गोठ देखाउँछु, आज अलिकति सरसफाइ गरेको छैन, राम्रो छैन, भोलि म सबै सरसफाइ गरेर चट्ट मिलाउँछु र तिमीलाई देखाउँछु हुन्न र भनेर चाहिँ उसले भन्यो। त्यो भनेपछि ऊ चट्ट भित्र गयो। किन भन्दाखेरि अब त्यो काजीकोमा काम गर्न जाँदा त कहिलेकाहीँ कता जानुपर्ने, कहिले बिहान गएको मान्छे कहिलेकाहीँ त रात पनि पर्ने, कहिलेकाहीँ सदरमुकामसम्म पनि पुऱ्याउनु पर्ने होइन, दिनमा धेरै ठाउँसम्म त्यसरी दुध लिएर चाहिँ जानुपर्ने। तर यहाँ त पहिलो दिन गरेको, त्यो पनि एउटा ठाउँमा मात्रै, काम पनि सकियो रे। कति आनन्द लाग्यो उहाँलाई चाहिँ। अब त्यो भइसकेपछि उहाँले चाहिँ अब यसो विचार गर्नुभयो, अब काम त यस्तो, भोलिको दिनमा फेरि भने जति तलब देला नदेला भन्ने चाहिँ मनमा उहाँको कुरा खेल्दै थियो। त्यति नै खेर उहाँले चाहिँ ओहो तिमीले चाहिँ अब यसो पेप्सी सेक्सी चाहियो होला होइन, ल यो चाहिँ दिउँ तिमीलाई भनेर उसले आफ्नो स्टेपकोटबाट 2000 रुपियाँ जति झिकेर चाहिँ उहाँको हातमा थमाइदियो। ल यो चाहिँ तिमीलाई पेप्सी, अहिलेलाई यो राख्नु होइन, एडभान्स स्वरूप चाहिँ यो राख्नुहोस्, अनि त्यसपछि बाँकी पैसा अब महिना मरेपछि दिउँला, आजलाई चाहिँ यति नै, भोलि फेरि यतै भेटौँला है त भनेर त्यो मान्छे त्यति भनेर फेरि भित्र पस्यो। त्यो पसिसकेपछि उहाँलाई पनि के भयो त, अब ढुक्क भयो होइन, सिधै आफ्नो घरतर्फ लिएर जानुभयो, साइकल चढाएर घर पुग्नुभयो। घर पुगिसकेपछि आफ्नो साइकल राख्नुभयो र घरमा गएर आफ्नो ढोका ढकढकाउनु भयो। ढकढकाइसकेपछि उहाँको बुढीले चाहिँ ढोका खोलिसकेपछि उहाँ त अब चाँडै आएको देखेर उहाँको बुढी चाहिँ एकछिन छक्क पर्नु, होइन आजदेखि त काम सुरु गर्छु, काम गर्न गएको भनेर चाहिँ जानुभयो, चाँडै पो आउनुभयो कि त्यहाँ पनि झगडा गरेर आउनुभयो भनेर बुढीले प्याच्च बोलिहाले। उसले वीरबहादुरजीले के भन्नुभयो भने होइन म कामै गरेर आएको हो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि यति चाँडो आउनुभयो त भन्दाखेरि आज एक ठाउँमा मात्रै दुध पुऱ्याउनु थियो, गएको एक ठाउँमा दुध पुऱ्याएँ, अब त्यहाँ दुध पुऱ्याइसकेपछि फेरि फर्केर आएर अन्त पुऱ्याउनु पर्ला भनेको, त्यसपछि त काम सक्यो, आजलाई जानुहोस् भन्यो, 2000 पनि दिएको छ भनेर उहाँले भन्नुभयो। अब फेरि दुध पनि थोरै मात्रै पुऱ्याउनु पर्ने रे, एकदम पवित्र दुध हो रे, फेरि उहाँको हातले मात्र दुहुन मिल्दो रहेछ। अब हामीले दुहुन नमिल्ने, एक हाते गाई गोरुहरू हुन् भन्छन्, फेरि एकदम पवित्र दुध, अरूले चाहिँ अब अरूलाई चाहिँ छुन नदिँदो रहेछ, गोठ पनि देखाउँदैन रहेछ, बाहिरबाट यसो यसो गऱ्यो भने उहाँले चाहिँ यही कुराहरू आफ्नो स्वास्नीलाई भन्नुभयो। त्यति भनिसकेपछि उहाँको स्वास्नीले के भन्यो भने हो मैले पनि सुनेको थिएँ यस्तो पवित्र दुध हुन्छ भनेर, राम्रो खालको दुध हुन्छ भनेर, तर यो अब धनी धनीले खाने दुध होला नि त, पक्कै पनि अब धनी धनी मान्छेहरू अब त्यति बोल्दैनन्, यस्तै त हो नि, फेरि त्यहाँ बढी उ गरेर फेरि त्यहाँ झगडा सगडा गर्नु होला नि, फेरि बल्ल तल्ल पाएको यो जागिर चाहिँ नछोड्नु है, फेरि सजिलो पनि रहेछ, रातको काम, त्यही माथि अब धेरै टाढा पनि जानु नपर्ने, एक ठाउँमा मात्र गएर पुग्ने रहेछ, अब यस्तो यस्तो काम पाएपछि त अब ढुक्कले गर्नुहोस्, फेरि त्यहाँ जे भने नि सुन्नु, झगडा नगरिहाल्नु भनेर उहाँको बुढीले यसरी उहाँसँग अब यस्तो यस्तो कुराहरू भयो। त्यो भइसकेपछि अब उहाँको बुढी पनि खुसी हुनुभयो होइन, अब किनकि अब बुढाले अब दिउँसो समय पनि दिन पाउने भयो घरमा, अनि राति अब उहाँहरू बिच अब त्यसरी नै कुराकानी भयो र राति उहाँहरू सुत्नुभयो। भोलिपल्ट बिहान भयो, बिहान फेरि आफ्नो कामसामहरू सबै जे जे गर्नुपर्ने थियो त्यो गर्नुभयो। त्यो गरिसकेपछि फेरि साँझ पऱ्यो, साँझ राति भयो, खानसान खाएर फेरि उहाँ आफ्नो साइकल चलाएर साइकल बोकेर जानुभयो त्यही गोठतर्फ, त्यही मान्छेको ठाउँमा। त्यो ठाउँमा जानुभयो, साइकल रोक्नुभयो र फेरि उहाँले त्यो ढोका ढकढकाउनु भयो। ढकढकाइसकेपछि त्यो मान्छे फेरि बाहिर आयो। बाहिर आइसकेपछि ओहो तिमी आयौ, ल ठिक छ, तिमी हिजो मेरो के अरे गोठ हेर्छु भन्ने सोचेको थियौ, ल म तिमीलाई गोठ देखाइदिन्छु आज भनेर उसले चाहिँ उहाँहरूलाई पहिला भित्र लिएर गयो। भित्र गयो, भित्र त्यस्तै 15वटा जति नै गाईहरू थिए, गाई गोरुहरू 15वटा गाई गोरुहरू थिए र भैँसी पनि त्यहाँनिर अब त्यस्तै 6-7वटा थियो। यति धेरै गाई भैँसीहरू छन्, फेरि दुध भने चाहिँ जम्मा अब 1.5 लिटर 2 लिटरको। बडो अचम्म लाग्यो उहाँलाई, यत्रो, अनि तपाईँसँग त यत्रो भैँसी रहेछ, 1.5-2 लिटर मात्रै दुध बेच्नुहुन्छ भन्नुहुन्छ, के हो यस्तो भनेर सोद्धाखेरि चाहिँ उहाँले हो मसँग यत्रो गाई भैँसीहरू छन्, तर मलाई के थाहा छैन भन्दाखेरि कुन गाईबाट कति दुध निकाल्ने, कुन गाईले चाहिँ कति दुध दिन्छ भन्ने थाहा छैन, त्यही भएर मैले त अब छानी छानी यसरी निकाल्ने हो, फेरि गाईहरू सबै पवित्र हुने है भनेर भने। अब गाई भैँसी होइन बाख्रो सबै चिज छ वस्तुहरू, तर बडो अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि गोठमा राखेका गाई भैँसीहरूलाई चाहिँ कुनै गाई भैँसी अब त्यो बाख्राहरू कसैलाई पनि बाँधिएको छैन र कतै त्यस्तो चारोहरू पनि देखिँदैन, कुडो सुडो बनाएर पराल सराल हुनुपर्ने, के खान्छ कसरी ल्याउँछ, यसो हेर्दाखेरि भर्खर भर्खर किनेको पो हो कि यो मान्छेले होइन, भर्खर भर्खर किने होला सायद, अब गोठ बनाएर भर्खर भर्खर अब सुरु गर्न लागेको पो हो कि भन्ने चाहिँ उहाँलाई लाग्यो र उहाँले त्यति जान्ने इच्छा पनि लगाउनु भएन, किनकि उहाँलाई त्यसमा सरोकार पनि भएन। एक त त्यहाँनिर अब गाई भैँसी दुहुनु पनि नपर्ने, उसले नै आएर दुध दिने। त्यसपछि फेरि उहाँहरू बाहिर निक्लिनु हो, बाहिर निक्लिसकेपछि त्यो मान्छे फेरि भित्र गएर फेरि दुध त्यही एउटा दुधको भाँडोमा दुध लिएर थियो ऊ बाहिर आयो र दुधको भाँडो लिएर बाहिर आइसकेपछि त्यो दुध उहाँलाई दिँदै उसले चाहिँ के भन्यो भन्दाखेरि, ल यो दुध चाहिँ आज तिमी चाहिँ यो पल्लो त्यो सिसेरे खोला छ नि त्यसको खोल्सा थाहा छ त्यो तल भनेर उसले सोध्यो। अब किन थाहा नहुनु, कतिचोटि अब त्यो काजीकोमा काम गर्दा त त्यो खोल्साको बाटो त कतिचोटि हिँडै हिँड्यो नि, किन थाहा नहुनु हजुर, म त त्यतातिर हो, तिमी त्यहीँनिर खोल्सातिर जानु हो, त्यही खोल्साको माथि एउटा बडेमानको रुख छ हो, त्यो रुखनिर चाहिँ गएर चाहिँ तिमीले चाहिँ त्यहाँ लगेर चाहिँ दुध दिनु पर्यो। आज चाहिँ त्यहाँनिर एउटा युवती आउँछ, त्यो युवतीलाई दुध दिनु पर्यो, यो पवित्र दुध हो नि, अझ ख्याल गरेर लानु होला भनेर चाहिँ त्यो मान्छेले त्यति भनेर त्यहाँभित्र ऊ चाहिँ आफ्नो त्यही गोठभित्रतिर गयो र उसले चाहिँ अब हुन्छ हजुर म गएर पुऱ्याएर आउँछु भनेर ऊ आफ्नो साइकल लिएर त्यस ठाउँमा गयो। त्यो खोल्सा उहाँलाई थाहा नभएको होइन, किनकि पहिला पनि काजीको काम गर्दाखेरि उहाँ त्यो बाटो कतिचोटि ओहोरदोहोर गरेर सक्नुभएको थियो, उहाँलाई त्यो मजाले थाहा थियो र धेरै टाढा पनि पर्दैन थियो। साइकल चलाएर उहाँ पाइडल हाँक्दै उहाँ सरर होइन त्यो ठाउँमा पुग्नुभयो। त्यो खोल्सा कटिसकेपछि त्यसको माथिपट्टि चाहिँ दुईवटा बडेमानको बर पिपलको रुख थियो। साँझतिर पुगेको, अब राति पुगेको भएर अब उहाँलाई के लाग्यो भन्दाखेरि यस्तो बर पिपलको ठाउँमा त राति बिच त भूत प्रेतहरू पो हिँड्छन् भनेको सुने। तर उहाँ अलिकति निडर स्वभावको मान्छे, यस्तो कुराहरूमा चाहिँ त्यति विश्वास गर्नुहुन्न थियो।
उहाँलाई के लाग्थ्यो, यस्तो भूत प्रेत छ भने यसले गर्ने त म त तिनीहरूसँग फेरि लापा खेलिदिने हो, लडिदिने हो भन्ने स्वभावको टाइपको मान्छे हुनुभएको भएर उहाँलाई चाहिँ त्यस्तो केही लागेन। तर उहाँ चाहिँ त्यो ठाउँमा पुग्नुभयो। यहाँ एउटा युवती आउँछ भन्थे, वरिपरि घर पनि देखिँदैन, होइन कहाँबाट चाहिँ आउँदो रहेछ यो मान्छे भन्नुभयो। उहाँ त्यो मान्छेलाई त्यहाँ त्यो ठाउँमा पुगेपछि एकछिन कुरिरहनु भयो र त्यही ठाउँको एउटा झाडीबाट चाहिँ एउटा लुङ्गी लगाएकी होइन, टाउकोमा अब त्यो केही बेरेको, अब त्यो केटीहरूले लाउने हुन्छ नि, अब टाउको कपाल छोपेको त्यो चिज, अनि त्यसो अलिकति गरगहना लाएको होइन, चट्ट उसको जिउ पनि टक्क मिलेको एउटा अलिकति राम्री केटी त्यही झाडीतिरबाट सर्लक्क एक्कासी देखा परे। उहाँले ल यही युवती पो हो कि, यही पो हो कि लिन आएको भनेर चाहिँ उहाँलाई लाग्यो। त्यो आइसकेपछि त्यो युवती जब त्यो झाडीबाट बाहिर निक्ली, बाहिर निक्लिसकेपछि त्यो युवतीले त उहाँलाई एकछिन त एकोहोरो घुरेर पो हेर्न थाले। बडो अचम्म लाग्यो। उहाँले त्यो युवतीले उहाँलाई देखिसकेपछि अब त्यो युवती बिस्तारै उहाँ भएतिर आयो। उहाँले सायद यही नै हुनुपर्छ जस्तो चाहिँ उहाँले अनुमान लगाइरहनु भएको थियो। त्यो युवती आएर त उहाँसँग कुरा नगरेर पहिला त स्वाट्ट नजिक आई, केही पनि बोलिन, सर्लक्क उहाँको वरिपरि घुमी र उहाँको जिउमा त यसरी सुँघ्न पो थाले। बडो अचम्म लाग्यो। त्यो सुँघिसकेपछि त्यो युवतीले, ए तिमी दुधवाला पो हौ, म त तिम्रै प्रतीक्षामा थिएँ, हेर न मलाई त फेरि अनौठो लाग्यो, यो ठाउँमा फेरि अनेक मान्छे आउँछन्, अरू मान्छे पो हो कि भनेर म झुक्किरहेँ, तिमी त दुधवाला रहेछौ है, ल खै दुध ल्यायो भने त खै देऊ देऊ मलाई दुध भन्यो। अनि त्यो भनिसकेपछि अब दुध त दिने, केमा दिने त, भाँडासाँडा त छैन। अनि उहाँले के भन्नुभयो, हजुर तपाईँले त भाँडै ल्याउनु भएको छैन, भाँडा चाहिएको थियो, केमा हालिदिनु त म दुध भने। ए एकछिन है, एकछिन मलाई यहीँ कुर ल तिमी, म स्वाट्ट जान्छु, सकेसम्म एकदम चाँडो नै आउने प्रयास गर्छु, भाँडा लिएर आइहालेँ म भनेर ऊ फेरि अघिकै त्यो झाडी भएकै ठाउँतिरबाट स्वाट्ट भित्र कता छिरी, तर फेरि कता गएर फेरि उसले चाहिँ आफ्नो भाँडा लिएर आए। भाँडा लिएर आइसकेपछि उसले ल्याएर त्यो भाँडालाई भुइँमा टक्क राखेर ल यसमा दुध हालिदेऊ भने उहाँले त्यहाँनिर दुध खनाइदिनु भयो। त्यहाँ दुध खनाइदिइसकेपछि त्यो युवती दुध खनाइसकेपछि त्यो दुध देखेपछि एकदम मक्ख पर्दै एकदम रमाउँदै त्यो दुधलाई लिएर ल एकदम धेरै धेरै धन्यवाद है तिमीलाई भनेर ऊ त त्यहाँबाट फेरि त्यो दुध लिएर गयो। बडो अचम्म लाग्यो उहाँलाई, किनकि अब हिजो दिएको मान्छे पनि अनौठो अनौठो खालको थियो होइन, घर त थियो तर उसको अब ऊ बाहिरै निक्लिएन, हात मात्र दियो, जिउ हात गोडा सबै देखिरहेछ, अनुहार देखाएको छैन को मान्छे हो को मान्छे हो। अब आजको यो दुध लिन आउने मान्छे निकै नै राम्री छ होइन, यिनीहरू गर्छन् चाहिँ के? उहाँलाई अलिकति केही फरक छ, केही चाहिँ गलत हो कि अथवा के हो यो? फेरि यिनीहरू दुईजनालाई यसो हेऱ्यो, यिनीहरू कुनै एङ्गलबाट पनि त्यस्तो धनी मनी जस्तो मान्छे पनि देखिँदैन। अब धनी धनीहरूले खाने हो भन्छ होइन, त्यो भेट्ने मान्छेले, त्यो पनि लाग्दैन। अलिकति उहाँलाई चाहिँ अनौठो अनौठो लाग्यो। तर उहाँले फेरि के सोच्नु भने के नै फरक पर्छ र, जोसुकै होस् आखिरमा दुध त यिनीहरूले खाँदो रहेछन्, तर यिनीहरूले राति किन राति मात्र फेरि यस्तो पवित्र राति मात्र लिँदो रहेछ भनेर उहाँ फेरि होस् त्यो कुरालाई वास्तै नगरेर फेरि आफ्नो साइकलमा त्यही ठाउँमा जानुभयो जहाँबाट उहाँले दुध लिएर आउनुभएको थियो, त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि उहाँले फेरि त्यहाँनिर ढोकालाई ढकढकाउनु भयो। ढोका ढकढकाइसकेपछि त्यहाँबाट फेरि भित्रबाट मान्छे आयो, त्यो मान्छेले चाहिँ ल पुऱ्याएर आयो, हजुर मैले पुऱ्याएर आयो भने, ल पुऱ्याएर आयो, आजको लागि पनि यति, यो भाँडा चाहिँ मलाई दिनु, अब भोलि आउनु है, भोलि छ अब अर्को, अब भोलि पनि मेरो चाहिँ छ, भोलि चाहिँ तिमीले चाहिँ सायद दुई ठाउँमा चाहिँ लिएर जानुपर्ने हुन्छ तिमीले यो दुध भन्ने चाहिँ उहाँलाई भन्ने लाग्यो र उहाँले चाहिँ हुन्छ म भोलि आउँछु भन्नुभयो। अनि उहाँलाई चाहिँ अब त्यो अघि जुन ठाउँमा त्यो केटीलाई दुध पुऱ्याउनु भएको थियो त्यहाँदेखि त्यो मान्छेकोमा जाँदासम्म चाहिँ उहाँलाई चाहिँ किन किन उहाँको साइकल एकदम गरुङ्गो भए जस्तो लागेको थियो कि मानौँ कोही उहाँको साइकलमा बसिरहेको छ, उहाँलाई त्यो साइकल घिचाउन पनि एकदम गाह्रो भइरहेको थियो, टाउको पनि दुखिरहेको थियो, जिउ पनि भारी भए जस्तो अनौठो अनौठो अनुभव भइरहेको थियो। उहाँले चाहिँ होइन दाइ दाजु, तपाईँले मलाई दुध त पठाउनुहुन्छ दिन, तर हेर्नु न मैले दुध पुऱ्याएर आएको थिएँ, मलाई कस्तो कस्तो अनौठो अनौठो अनुभव भइरहेछ होइन। अब ती मान्छेहरू पनि कहाँबाट निस्किन्छ कहाँबाट निस्किन्छन्, कस्तो कस्तो ठाउँ हो, मलाई त त्यहाँदेखि आउँदाखेरि त यस्तो यस्तो भयो, मलाई त यस्तो यस्तो पो गाह्रो हुन्छ कि जस्तो, बिरामी पो पर्छु कि क्या हो जस्तो पो लाग्यो, म राति बिच काम गर्दा बरु दिउँसो चाहिँ दिने गरौँ न भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि कहाँ अब दिउँसो दिनु, अब दिउँसो दिन थाल्यो भने मैले यसको डिमान्ड धेरै होला, फेरि म भ्याउँदिनँ, म यो मात्र काम होइन अरू पनि काम छ मेरो प्रशस्तै, त्यही भएको भएर मैले राति दिने हो, राति पनि अब राति लिने मान्छे मात्र खोज्ने हो, मैले अरू खोज्दिनँ, त्यही भएर रातमा गर्ने काम हो यो भनेर चाहिँ उहाँले भन्नुभयो। तर तिमीलाई त्यस्तो केही अनौठो कुरा हुन्छ भने होइन, पख एकछिन तिमी बाहिर बस, म आइहालेँ भनेर त्यो मान्छे फेरि भित्र गयो। भित्र गएर त्यो मान्छे फेरि बाहिर आयो। बाहिर आइसकेपछि त्यो मान्छेले एउटा माला चाहिँ उहाँलाई दियो। त्यो माला हेर्दाखेरि कुनै बुद्ध चित्तको माला जस्तो देखिन्थ्यो। 108वटा छ यो माला। यो माला तिमी धारण गर्नु, तिमी राति बिच कतै जाँदैछौ, दुध पुऱ्याउन जान्छौ भने चाहिँ यो माला लाएर चाहिँ हिँड्ने गर। अब राति राति बिच अब तिमी जङ्गलको बाटोहरू हिँड्नुपर्ने हुन्छ, यस्तो बेलामा चाहिँ अब भूत प्रेतहरू पनि हुन्छन्, यही भूत प्रेतहरू चाहिँ नआओस् भनेर यो माला दिएको। अब यो माला लगाएपछि तिमीलाई त्यस्तो भूत प्रेत केही पनि लाग्दैन तिमीमा, तिमीलाई अघिको जो गरुङ्गो भयो भन्थ्यो अब तिमीलाई यो लगाएपछि चलायो भने एकदम हलुका हुन्छ, आनन्दले मजाले तिमीले साइकल चलाउन सक्छौ भन्यो। र अब भोलि भेटौँला भनेर उहाँहरू त्यहाँबाट छुट्टिनु भयो। त्यसपछि उहाँ फेरि आफ्नै घरतर्फ लाग्नुभयो। अहिले भने चाहिँ नभन्दै त्यो मान्छेले भनेकै जस्तो अहिले त्यो माला उहाँले जब धारण गर्नुभयो तब भने चाहिँ उहाँलाई त्यस्तो केही पनि अनुभव भएन। उहाँलाई त्यो अब गाह्रो हुने, जिउ अलस्यता भए जस्तो होइन, त्यस्तो केही पनि भएन। अहिले भने चाहिँ मजाले जिउ चङ्गा भए जस्तो मजाले उहाँले साइकल चाहिँ कुदाउन सक्नुभयो र उहाँ घर पुग्नुभयो। घर पुगेपछि सधैँ चाहिँ अब बुढीले त राति ढोका खोलिदिने बस्ने र उहाँले चाहिँ अब फेरि आफ्नो राति अब सुत्ने बेला आफ्नो स्वास्नीसँग कुरा गरिन्छ। उहाँले चाहिँ के भन्नुभयो, मलाई किन किन यो काम अलिकति अनौठो लाग्छ, मान्छेहरू पनि अजिब अजिबका छन्, जो जसलाई दुध दिन्छु कताबाट आउँछन्, अब तिमीले धनी मान्छे भन्छौ, यसो हेरे कुनै पनि धनी मान्छे जस्तो लाग्दैन मलाई, न डाका साका पो हुन् कि चोरहरू हुन्, त्यो मान्छेले कसरी चाहिँ पैसा दिन्छ, चोर चोर हुन् कि जस्तो पनि लाग्दैछ हौ मलाई त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनेपछि तपाईँको पनि शङ्का गर्ने बानी कहिले नजाने भयो। खुरुखुरु काम गर्नु, यस्तो बल्ल तल्ल पाएको काम जेसुकै होस् न, जसरी ल्याओस् न उसले पैसा, तपाईँलाई काम गरेको पैसा त दिइ त रहेछ नि, मजाले गर्नु होला, नत्र अहिलेको जमानामा यसरी कसैले काम दिन्छ त तपाईँलाई भनेर चाहिँ बुढीले भने। बुढीको यो कुरा सुनिसकेपछि उहाँलाई चाहिँ एक प्रकारले अब होइन भन्न पनि सक्नु भएन, किनकि अरूले त काम दिनेवाला छैन उहाँलाई। त्यो भइसकेपछि तर उहाँलाई चाहिँ अब केटी मान्छे न हो, अब केटा मान्छेले त अलिक त सोच्नु पऱ्यो काम गर्दाखेरि के काम गर्दैछु होइन, नराम्रो साम्रो न अरू चिज पो केही बेच्छ कि भन्ने लाग्यो। हुनु चाहिँ फेरि दुधै हो, बडो अनौठो मनमा यसरी नै कुरा खेलाउँदा खेलाउँदै उहाँ कतिखेर निदाउनु पुग्नुभयो। भोलिपल्ट बिहान भयो, सधैँ चाहिँ बिहानको आफ्नो कामहरू सबै गर्नुभयो र भोलिपल्ट फेरि अब काममा जानुपर्ने। त्यसरी नै उहाँ साँझ भएपछि राति भएपछि कामतर्फ लाग्नुभयो। कामतर्फ लागिसकेपछि चाहिँ उहाँलाई चाहिँ फेरि दुध दिनलाई चाहिँ अब पठाइयो। दुध दिनलाई पठाइयो। दुध दिन पठाइसकेपछि भने चाहिँ उहाँलाई चाहिँ अब त्यसरी नै त्यहाँनिर अब हिजोको जस्तै आज पनि उहाँलाई चाहिँ दुध दिनलाई चाहिँ अब भाँडा ल्याइयो र भाँडा लिएर ल आज चाहिँ तिमी फलानु ठाउँमा जाने है, आज पनि तिमी यस्तो जङ्गलतिर जानुपर्छ है भनेर चाहिँ उसले त्यो चाहिँ ठाउँ भन्यो र ठाउँ भनिसकेपछि ऊ फेरि त्यसरी नै जङ्गलतर्फै लाग्यो। जङ्गलतर्फ लागिसकेपछि भने चाहिँ ऊ चाहिँ त्यहाँनिर अब त्यसरी नै अब उसलाई त अब मजाले अब त्यसरी सधैँ गएको, अब आज पनि अब त्यही जङ्गलमा। तर उसलाई चाहिँ के लागेको थियो भने होइन, जङ्गलको बिचमा चाहिँ कसरी बसिरहेछन् यो, यतिका बिग्दो मान्छेहरू छन्, सबै किन यसरी बसिरहेछन्, यिनीहरू पक्कै पनि कि डाँका हुन् कि चोर लुटेरा हुन्, अथवा यिनीहरू चाहिँ केही अब कैदी सैदी पो हुन् कि जो चाहिँ भागेर यसरी जङ्गल सङ्गलमा लुकेर बसिरहेछन् कि जस्तो पो लाग्न थाल्यो। त्यसपछि उसले जङ्गल गयो। जङ्गलमा पुगिसकेपछि जङ्गलमा एउटा अलिकति झुप्रो झुप्रो टाइपको घर थियो। उहाँ त्यही घरको अगाडि पुग्नुभयो। त्यो घरको अगाडि टक्कै एउटा लालटिन झुन्डाइएको थियो, भित्रपल्ट मान्छे थियो बसिरहेको होला भन्नुभयो। एकदम हेर्दाखेरि त्यो घरमा हेर्दाखेरि कोही मान्छे बस्ला जस्तो चाहिँ लाग्दैन थियो उहाँलाई। ऊ त्यहाँ पुग्यो। त्यहाँ पुगिसकेपछि उसले चाहिँ यहाँ कोही हुनुहुन्छ, म दुध लिन आएको थिएँ, हजुर यहाँ कोही हुनुहुन्छ भनेर उहाँले चाहिँ यसरी सोध्नुभयो। त्यो सोधिसकेपछि भित्रबाट एउटा बुढी मान्छे बाहिर निक्ली। त्यो बुढी मान्छे बाहिर निक्लिसकेपछि त्यो बुढी मान्छेको आधा शरीर भन्ने चाहिँ जलेको जस्तो खालको थियो। त्यो बुढी मान्छे त बाहिर बाहिर आएपछि त ट्याक्क उहाँलाई देख्नेपछि मजाले मुसुक्क मुस्कुराएर टक्क ऊ बाहिर निस्के। मजाले हाँसेर ऊ बाहिर निक्ली। बाहिर निक्लिसकेपछि चाहिँ उसले ओहो दुध लिएर आएको भाइ हजुर भनेर उहाँले ल खै दुध देऊ नि त भनेर भन्नु। उसले यहाँ छ भाँडो ल्याउनुहोस् भन्नुभयो। मसँग चाहिँ भाँडो छैन, मलाई यो तिमीले ल्याएकै भाँडो देऊ, तिमीलाई जसले दुध पठाउनुहुन्छ उहाँलाई भनिदेऊ मलाई यो भाँडाकै आवश्यकता छ, यो भाँडा मैले नै राखेँ भनेर भनिदेऊ है भनेर त्यो दुध लिइसकेपछि हरेक मान्छे एकदम खुसी भएर दुध लिने गर्थ्यो। त्यसपछि त्यो दुध लिएर चाहिँ ऊ त्यो अब त्यो बुढी मान्छे भित्र गई। त्यसपछि उहाँ भने चाहिँ अब साइकलमा फर्किनु। बडो अचम्म लाग्यो, अब के गर्नु, र सायद कुरा भइसक्यो होला, भाँडै दिन्छु भन्ने कुरा पनि भयो होला भन्ने उहाँलाई लाग्यो। त्यस दिन उहाँले त्यहाँ जङ्गलमा एउटा ठाउँमा त्यहाँ त्यसरी दुध दिनुभयो। अर्कोचोटि फेरि दुध लिएर जानुभयो। त्यसपछि भने चाहिँ खोलाको किनारनिर लानुपर्ने थियो। उहाँले फेरि त्यसरी नै दुध लिएर खोलाको किनारमा पुग्नुभयो। खोलाको किनारमा गएपछि न त्यहाँ घर छ न त्यहाँ ठाउँ छ, त्यहाँ केही पनि छैन। अब कसलाई दुध लिने, घर मान्छे कोही त निक्लिनु पर्यो दुध दिनलाई। बडो अचम्म लाग्यो। उसले त्यहाँनिर यहाँ कोही हुनुहुन्छ, मैले दुध लिएर आएको थिएँ, कोही हुनुहुन्छ भने हेर्नुहोस् हजुर भनेर उसले जोड जोडले कराउन थाल्यो। नभन्दै छ्याप्ल्याङ्ग गरेको जस्तो पानी चलेको जस्तो आवाज आयो। ऊ पछाडि फर्केर हेऱ्यो, केही देखेन। एकछिनमा त त्यही साइडतिरबाट त एउटा कताबाट कताबाट एउटा अर्को युवती निक्ली बा। त्यो युवती पनि निकै नै सुन्दर थिए है। मानौ त्यो युवती अधवयसी खालको थिए होइन, सर्लक्क उसको पनि जिउडाल साह्रै नै मिलेको थियो। चकमन्न अँध्यारो, राति जुन मजाले लागिरहेको थियो। त्यस्तो अवस्थामा त्यो युवती कहाँबाट निक्ली भन्ने कुरो उहाँलाई पत्तै भएन। उसले पनि टक्क उहाँलाई हेर्दा, ए दुध भाइ तिमीले लिएर आयौ भन्नुभयो। उहाँले हजुर मैले लिएर आयो भने। अनि भाँडा भने उसले भाँडा त हेर त उता छ, त्यो भाँडामा चाहिँ त्यो दुध हालिदेऊ, म दुध लिन्छु भन्यो। उसले त्यसपछि त्यो दुधलाई चाहिँ त्यस भाँडामा हालिदियो। त्यो भाँडामा हालिदिइसकेपछि त्यो युवती पनि एकदम खुसी भएर त्यो भाँडा लिएर चाहिँ ऊ अगाडि गयो। ल तिमी जाऊ है भनेर उसलाई बिदाबारी भएर ऊ अगाडि बढ्यो। ऊ अगाडि बढ्दै जाँदाखेरि त्यो युवती त त्यो दुध लिँदै खोला खोलातिर पो हिँड्न थाले बा। बडो अचम्म लाग्यो, कस्तो खालको मान्छे हो यो, पागलहरू हुन् कि डाँकाहरू हुन् कि को हुन् को हुन्, यसरी खोला खोलामा लिएर हिँडिरहेछ दुध राति बिच। होइन यो दुधमा पो के मिसाउँछ है क्या हो यसले, के मिसाएर बेच्ने गरेको छ यो मान्छेले दुध भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यसपछि फेरि अर्को एउटा ठाउँमा पनि उहाँले दुध पुर्याउनु पर्ने थियो। त्यसरी नै उहाँ चाहिँ अर्को एउटा ठाउँमा दुध पुर्याउनलाई चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो, उहाँ जाँदै हुनुहुन्थ्यो। उहाँ जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा अगाडिपट्टि अब दुध लिनलाई चाहिँ अब उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि अगाडि जाँदै गर्दाखेरि बिच बाटोमा एउटा खर्पन बोकेको मान्छे ठिङरिङ्ग उभिरहेको पो उहाँले देख्नु।
होइन, यो आधी रातमा बाटोमा यो खर्पन बोकेर यो मान्छे कहाँ गइरहेछ? दिउँसोतिर पो बजारमा खर्पन सर्पन बोकेर मान्छेहरू गइरहेको हुन्थ्यो, यो तर आधी रातमा यस्तो जङ्गलको बाटोमा खर्पन, त्यही माथि बाटो छेकिरहेको छ, उसको अनुहार उतातिर फर्किरहेको छ। उसले साइकलको घन्टी बजायो, त्यो मान्छे टक्क रोकियो अगाडि र बिस्तारै पछाडि फर्क्यो। बिस्तारै पछाडि फर्किसकेपछि उसले टाउको इसाराले यसो हल्लाएर उहाँतिर फर्किँदै कतातिर जाँदैछौ तिमी भनेर सोध्यो। उसले हजुर म यहाँ दुध पुऱ्याउन जानला, दुध पुऱ्याउन गइरहेको छु भने। त्यति भनेपछि त त्यो खर्पन बोकेको मान्छे त बेसरी पो हाँस्यो, एकदम जोड जोडले हाँस्न थाल्यो। दुध रे, राति बिच दुध बेच्ने तिमी, बडो हँसायो बा, बडो अचम्मको कुरा गर्यो बाबु तिमीले, राति बिच नि कसैले दुध बेच्दै हिँड्छ त भन्यो। उहाँले केही गल्ती गरे हो टेन्सन, उहाँलाई चाहिँ के लाग्यो भन्दा पक्कै पनि उहाँ यो बाटो ओहोरदोहर ओहोरदोहर गरिरहेको बेलामा त्यही गाउँको मान्छेले उहाँलाई देखेको भएर होला सायद, यसले चाहिँ अब अगाडि जान दिएन, यसले नजाने भयो भन्ने चाहिँ उहाँलाई लाग्यो। अनि यसो त्यसपछि त्यो मान्छेले चाहिँ खै दुध हेरौँ त भनेर उहाँले चाहिँ यसरी टक्क दुध देखाइदिनु। त्यो दुध देखिसकेपछि त्यो मान्छे निकै खुसी भयो। ए तिमी पो हो त्यो दुध ल्याउने नि? हो म त तिमीलाई नै कुरिरहेको हो नि, झन्डै मैले अर्कै भन्ठाने तिमीलाई, ल यो दुध यहाँनिर यो खर्पनको यो भाँडोमा हालिदेऊ त बाबु ल भनेर उहाँले त्यो दुध हाल्दै गर्दा त्यो मान्छेको आँखा भने चाहिँ राता राता भएर निकै खुसी भइरहेको पो देखियो। त्यो भइसकेपछि ल तिमी मजाले, तिमीलाई केही परेदेखि मलाई सम्झिनु नि, यहाँ केही भयो भने, यो ठाउँमा केही भयो भने तिमी मलाई सम्झिनु, म तिमीलाई हरदम सहयोग गर्छु है भनेर जो पनि उहाँलाई दुध जब दिनुहुन्थ्यो उहाँले उहाँलाई एकदम माया जताउँथ्यो, उहाँलाई देखेपछि खुसी हुने गर्थ्यो। अगाडि त कुटुला र खाउला जस्तो गर्थे, बडो अचम्म लाग्यो उहाँलाई। पक्कै पनि यसले केही यसमा चिज चाहिँ मिसाउँछ मिसाउँछ, नत्र भने यो दुध पाउनको लागि यिनीहरू यतिका बिग्दो किन खुसी भइरहेछ, कि त ढाका साका हुनुपर्छ, यसको रहस्य चाहिँ म पत्ता लाएरै छाड्नु पऱ्यो, यो केही न केही चाहिँ हुनुपर्छ भनेर चाहिँ उहाँलाई लागेर उहाँ चाहिँ फेरि तलतिर जानुभयो। उहाँ त्यहाँ पुगिसकेपछि अब दुध सुध पुऱ्याएर उहाँ फेरि त्यही ठाउँमा जानुभयो। त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँ फेरि उहाँले ढ्याङ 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 गर्नुभयो। ढ्याङ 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 गरिसकेपछि त्यो मान्छे चट्ट फेरि बाहिर निक्ल्यो। बाहिर निक्लिसकेपछि भने चाहिँ उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चट्ट, हजुर यो दुधमा चाहिँ तपाईँले के मिसाउनुहुन्छ यस्तो, मान्छेहरू निकै खुसी हुन्छन्, यो त्यस्तो केही नसालु पदार्थहरू त बेच्नुहुन्न तपाईँ, केही गैर कानुनी काम त गरिरहनु भएको छैन नि, मलाई त निकै डर लागिरहेछ हजुर, आज पनि त्यहाँनिर दुध लिने नै मान्छे रहेछ, बाटो छेकेर जान नदिएर मलाई त अब गाउँलेहरूले त अब राति बिच दुध बेच्नलाई देख्यो भनेर त मार्छन् जस्तो लाग्यो, त्यस्तो कि तिनीहरू कैदी सैदी पो हुन् कि त्यस्तो त्यस्तो ठाउँमा बस्छन् भन्यो। उहाँले चाहिँ त्यो कुरा सुनेपछि उहाँ त बडो जोड जोडले हाँस्नुभयो, ए बाबु तिमी त पुरै डराइरहेको रहेछौ, मैले त तिमीलाई फेरि आज पनि हिजो त्यो माला दिएको होइन बुद्ध चित्तको, आज फेरि तिमी चाहिँ पुरा के अरे तिमीलाई फेरि त्यस्तो केही भयो पो होला भन्ने ठाने। त्यस्तो गैर कानुनी त्यस्तो अरू चिज काम मैले केही पनि गरेको थिएन, यो सबै तिम्रै हितको लागि हुने काम नै गरेको छु, मैले कुनै त्यस्तो नराम्रो काम गरेको छैन, हामीले सिर्फ दुध नै बेचिरहेको छौँ, अरू केही पनि होइन। यो दुध पवित्र दुध हो, मैले पहिला पनि तिमीलाई भने यो लिने एकदम विशेष मान्छे हुन्छन्, उनीहरूलाई मात्र दिने दुध भएको भएर यस्तो हो, तिमीले केही धन्दा मान्नु पर्दैन, तिमीलाई त्यस्तो केही पनि हुँदैन, केही पऱ्यो भने मलाई भन्नु, म छँदैछु नि तिम्रो पछाडि भनेर उसले त्यति भनेर त्यो भनिसकेपछि ल आजलाई तिम्रो काम सक्यो, अब आज तिमी चाहिँ जाँदा हुन्छ अब भनेर भन्यो। त्यो भनेपछि फेरि उहाँ घर जानुभयो। घर जाँदै गर्दाखेरि भने चाहिँ अब उहाँलाई चाहिँ बडो अचम्म लाग्यो, किनकि त्यो मुलासँग टन्नै गाईबस्तु छन्, दुध बेच्छ जम्मा 2-3 लिटर मात्रै, फेरि बडो अचम्मको मान्छे छ होइन, के गरिरह हो, यस्तो यस्तो गरिरहेछ, यो त के हो के हो, म त बुझ्नै सकिरहेको छैन, यो मान्छेले के गरिरहेछ, यो कुरा चाहिँ पत्ता लगाउनै पर्ने छ भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो मनमा। त्यस्तो नै त्यस्तो कुराहरू चाहिँ उब्जिरहेको थियो उहाँलाई, त्यस्तै त्यस्तै भइरहेको थियो। उहाँ त्यसरी नै घर जानुभयो। घर गएपछि अब सधैँ चाहिँ अब बुढीले ढुवा खोल्ने, बुढीसँग कुरा गर्ने, बुढीलाई फेरि त्यही कुराहरू गर्नुभयो। अजिबका अजिबका मान्छेहरू भेट्छन् हेर बुढी, बाटोमा घरि घरि कहाँ घरि कहाँ, फेरि यस्तरी यस्तरी लान्छन्, फेरि कस्ता खालका मान्छे हुन् यिनीहरू भनेर भन्नु। मलाई त यिनीहरू चोर डाँका जस्तो पनि लाग्न थालिरहेछ, फेरि कसरी पैसा लाएर दिन्छ, के हो कसो हो, अब अलिकति विचार पुऱ्याउनु पर्छ भन्ने उहाँलाई त्यस्तो चिन्ता नगर्नु, अब धनी बनी मान्छेहरू यस्तै हो नि, तपाईँ पनि जसलाई नै शङ्का धेरै गर्ने भनेर उहाँलाई बुढीले उल्टै त्यस्तो कुराहरू गर्नुभयो। त्यो भइसकेपछि उहाँले अब त्यो अब अरू कुरा के गर्नु त, ल ठिकै छ नि त भनेर उहाँ अब त्यसै भोलिपल्ट भयो। भोलिपल्ट पनि फेरि अब काममा जानुपर्ने होइन। त्यसरी नै भोलिपल्ट साँझतिर उहाँनिर खानपिन गरेर फेरि आफ्नो काममा चाहिँ जानुभयो। काममा गइसकेपछि भने चाहिँ त्यहाँनिर चाहिँ अब आज पनि उहाँ त्यही मान्छेले चाहिँ चट्टै दुध निकाले, आज चाहिँ तिमीले दुई ठाउँमा दुध पुऱ्याउनु पर्छ है भनेर चाहिँ उसले भन्यो। एउटा ठाउँ चाहिँ फलान ठाउँ होइन, एउटा ठाउँ चाहिँ यतातिर, एउटा चाहिँ आज चाहिँ एउटा चाहिँ अलिकति परको गाउँमा छ, एउटा चाहिँ अलिकति त्यो परको गाउँबाट आउँदै आउँदै गर्दा यो ठाउँमा चाहिँ दिनु भनेर चाहिँ उसले भने। उसले त्यसरी दुधलाई आफ्नो साइकलमा हाल्यो र ऊ अगाडि बढ्यो। अगाडि जाँदै थियो जाँदै थियो जाँदै थियो, अलिक पर पुगिसकेपछि त दुईटा पुरै बर्खी बारेको जस्तो लुगा लाएका मान्छेहरू, शिरदेखि पाउसम्म सेताम्मे भएर बसेका मान्छेहरू दुईजना त्यो गोरेटो बाटो त छेकेर बसिरहेछन् बा। अब भने चाहिँ उहाँलाई एकछिन चाहिँ अलिकति डर लाग्यो, राति बिच बाटै छेकेर बसिरहेछन् बा, यो गाउँलेहरूले पो थाहा पायो कि क्या हो, त्यो मान्छेले यस्तो यस्तो लुकाएर यो दुध बेच्छ भन्ने, आज त मलाई मार्ने भयो त भन्ने उहाँलाई लाग्यो। त्यो मान्छेहरू उहाँतिरै फर्केर हेरिरहेको थियो। त्यो मान्छेले ओए कता जाँदैछस् भनेर सोध्यो। दुईजनाले रुखो स्वरमा एकै आवाजमा उसले भन्यो। त्यो भनेपछि उसले हजुर म त दुध बेच्न हिँडेको हजुर भन्यो। राति बिच दुध बेच्छस्, यो त दुध बेच्छ रे बा। त्यो ती दुईजनाले एकअर्काको अनुहार हेर्दै उसलाई इसारा गर्दै होइन, अलिअलि हाँस्दै दुध बेच्छ रे नि त यो भनेर अलिक अपत्यारिलो तरिकाले राति बिच दुध बेच्दै हिँड्ने कस्तो मान्छे हो, खै हेरौँ हेरौँ दुध कस्तो हुन्छ यसको दुध भनेर भन्यो। तर एउटा चाहिँ के थियो भन्दाखेरि त्यस दिन चाहिँ उहाँले यो सत्य चाहिँ के हो भन्ने चाहिँ जाँच्नको लागि चाहिँ बाटोमा उहाँले त्यो दुधलाई चाहिँ अलिकति पिउनु भएको थियो क्या थोरै। तर जब उहाँले त्यो दुधलाई अलिकति पिउनु भएको थियो, त्यो दुध त यति खल्लो कि यति खल्लो कि टर्रो टर्रो नुन्नी नुन्नी जस्तो है, कस्तो क्या टेस्ट नै नमिठो, अलिकति मुखमा हाल्ने बित्तिकै यस्तो नमिठो यस्तो नमिठो, बिना स्वादको केस्तो कस्तो एकदम त्यस्तो खालको दुध थियो। तितो न तितो, पहिला खाँदाखेरि पनि तितो न तितो आउने, अलिकति खल्लो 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 स्वाद लाग्ने, के हो के हो यो त दुध त होइन भन्ने उहाँलाई लाग्यो। पक्कै पनि त्यो मान्छेले दुधमा चाहिँ केही मिसाएर बेच्छ जुनले चाहिँ लाग्छ। तर भगवान्को कृपाले गर्दा होला सायद उहाँलाई त्यो चिज खाएर केही पनि भएन। अब त्यो बिच बाटोमा भेटेको मान्छेले यसले त दुध बेच्छ खै हेरौँ हेरौँ भन्न थाल्यो। हेर्दा त केही छैन, तर यिनीहरूले चाखे भने त टेन्सन हुन्छ भन्ने उहाँलाई लागिरहेको थियो। त्यसपछि ती दुईजना मान्छे उहाँ भएको नजिक आएर साइकलमा पछाडि राखेको दुधको भाँडालाई यसो खोल्यो। जब तिनीहरूले त्यो दुधको भाँडालाई यसो खोलेर हेऱ्यो, त्यो हेर्ने बित्तिकै दुईजना त एकदम खुसी भए। अघिसम्म रुखो मान्छे, पिटुलाई जस्तै गर्न लागेका मान्छे, पहिला त एकछिन त उहाँलाई सुरुमा हेर्दा डाका डाका लागिरहेको थियो, पछि फेरि उहाँलाई प्रहरी पो हुन् कि जस्तो लाग्यो। पछि फेरि अब यही गाउँले मान्छेहरूले नै बसेर अब केरकार पो गर्न थाल्यो कि जस्तो लाग्यो। तर जब तिनीहरूले दुध खोलेर हेरे, तिनीहरूको बोली चाली सबै परिवर्तन भएर गयो। बडो अचम्म लाग्यो यिनीहरूमा त्यो चिज परिवर्तन भएको। तिनीहरू त त्यो दुध देख्ने बित्तिकै दुईजनाले एक एक घुटको त्यही भाँडै शुद्धबाट चाखे र निकै एक एक त्यसरी दुध पिइसकेपछि दुईजना एक अर्कालाई हेरेर हाँसे पनि। त्यसपछि चाहिँ ओहो तपाईँ पो हुनुहुँदो रहेछ, हामीले फेरि झन्डै झुक्किएका, ल एकदम तपाईँलाई धेरै धन्यवाद, हामी त यही दुधको पर्खाइमा हो नि भनेर उनीहरूले ती दुधलाई चाहिँ आफ्नो भाँडामा खनाइ खनाइ मजाले खुसी हुँदै मक्ख परेर पिए। ल अब तपाईँ कता लाग्दै हुनुहुन्छ, यता कि उता? अघिसम्म त तर मम भनिरहेको मान्छे अहिले त तपाईँ हजुर यहाँ ध्यान गरेर बोल्न थालिरहेको थियो। त्यो देखेपछि त बडो अचम्म लाग्यो। त्यही माथि त्यस्तो खल्लो न खल्लो, तितो न तितो होइन, बिना स्वादको कस्तो टाइपको दुध हो, कस्तो टाइपको दुध, त्यो दुध खानालाई यिनीहरू एकदम पल्किरहेछन्। प्रायः अब पहिला पहिला ठाउँमा त दुध बेच्न जाँदा त उहाँ बोलीचाली गर्नुहुन्थ्यो, तर यसमा त अब राति बेच्ने भएको भएर त्यति चाहिँ बातचित हुँदैन थियो क्या त्यो मान्छेहरूसँग उहाँको। त्यसपछि उहाँ त्यो ठाउँमा दुध तिनीहरूलाई दिएर फेरि अर्को दुध चाहिँ अर्को ठाउँतर्फ लिएर जानुभयो। अर्को ठाउँमा गइसकेपछि त्यो चाहिँ एउटा कुनै एउटा भिरालो ठाउँ थियो। त्यो भिरालो ठाउँमा त्यस मान्छे चाहिँ एउटा बुढो बुढो मान्छे जस्तो खालको मान्छे थियो, जो चाहिँ एकदम ठुलो खाल्टो किन हो खनेर बसिरहेको थियो। त्यो भएकोतिर गएर चाहिँ उहाँले हजुर तपाईँलाई नै हो दुध दिनुपर्ने मैले भनेर उहाँले सोध्नुभयो। र त्यो मान्छे हजुर मलाई नै हो, खै ल्याउनुहोस् भनेर भन्यो। र त्यो मान्छेहरूले पनि आफ्नो भाँडा थापेर उहाँले चाहिँ त्यो भाँडामा दुध हालिदिनु भयो। त्यो दुध हालिसकेपछि उहाँले चाहिँ हजुर यो दुध त एकदम राम्रो हो नि, पवित्र दुध हो, अरू जस्तो खालको दुध होइन, तपाईँ त यतिका बिग्दो दुध राख्नु भएको छ, के बनाउनुहुन्छ? दही दुध दहीहरू बनाउने, छुर्पी सुर्पी बनाउने गर्नुहुन्छ कि खिरसिर बनाउनुहुन्छ कि के बनाउनुहुन्छ यतिका बिन्दो दुध, भोलि पनि चाहिने हो कि तपाईँलाई भनेर उसले भन्यो। त्यो भनिसकेपछि जसले त्यो दुध थापिरहेको थियो त्यो थापिरहेको मान्छे अलिकति रुखो स्वर गर्दै, मलाई किन दिनकै दुध चाहिन्छ र, मलाई त आज मात्रै चाहिने हो, आज चाहिएपछि मलाई कति दिनसम्म दुधै चाहिँदैन, मलाई अलिकति महिना पुगेपछि फेरि विचार गरौँला त्यसको लागि भनेर चाहिँ त्यो मान्छे त एकाएक रिसायो। प्रायः जसो मान्छेहरू त दुध दिँदाखेरि त खुसी हुन्थे, यो त पुरा रिसाइरहेछ, ए यो चाहिँ अलिक पागल पागल टाइपको रहेछ मान्छे, योसँग चाहिँ बस्नु ठिक छैन भनेर उहाँ फेरि फर्किनु भयो, आफ्नो भाँडा दिनुभयो। यसपालि भने चाहिँ उहाँको मनमा धेरै नै कुरा खेलिरहेको भएर होला उहाँले त्यहाँ त्यति कुरा गर्न चाहिँ खोज्नु भएन। उहाँले त्यति कुरा चाहिँ त्यहाँ नगरिकन त्यतिकै त्यो भाँडा दिनुभयो र उहाँ फर्किनु लाग्नुभयो। र त्यो फर्किनु लाग्दाखेरि त्यो मान्छेले होइन आज के भइरहेछ तिमीलाई, अलिकति सन्चो छैन जस्तो देखिन्छ, केही पऱ्यो भने भन है भनेर भन्यो। उसले चाहिँ होइन त्यस्तो केही पनि छैन हजुर, पारिवारिक समस्या होस् होस् यो कुराहरू छोडिदिनुहोस् भनेर उसले भन्यो। अनि उसले के पारिवारिक समस्या पर्यो, पैसा सैसाको आवश्यकता पर्यो कि केही पर्यो, पर्यो भने भन्नु है मलाई भनेर उसले भन्यो। त्यो भनिसकेपछि ल त ठिकै छ केही छैन भनेर उसले चाहिँ होइन त्यस्तो पनि होइन, पैसा पाए चाहियो भने त भनिहाल्छु नि हजुर, मलाई चाहिँ यसरी भन्यो। यति भनिसकेपछि ऊ आफ्नो घरतर्फ फर्क्यो। उसलाई त्यो मान्छेले के काम गर्छ भन्ने जान्ने खुबै ठुलो इच्छा थियो र त्यो दुध पनि खल्लो न खल्लो उसले आएर घरमा उसको आफ्नो स्वास्नीलाई भन्यो, हेर बुढी मैले यो दुध पनि चाखेँ, त्यो मान्छेले भनेको काम पनि गरेँ, त्यो मान्छेले भनेको ठाउँमा पनि पुऱ्याइदिएँ, तर त्यो खल्लो न खल्लो दुध कसरी खान्छन्, त्यहाँ पक्कै पनि केही नसाको चिज मिसाउँछ जस्तो लागिरहेको छ, मलाई चाहिँ अलिक ठिक लागिरहेको छैन यो जागिर भनेर चाहिँ उसले चाहिँ भन्यो। उहाँले चाहिँ उहाँको बुढीले बल्ल बल्ल पाएको जागिर छोड्ने कुरा चाहिँ नगर है बुढा, कसरी हुन्छ गर, बरु एक डेढ महिना गर्नु, त्यसपछि पत्ता लाउ न के गर्दो रहेछ, साँचो झुटो पत्ता लाउनुहोस्। अब त्यस्तै नराम्रो काम, त्यस्तै डाँका साका डाल्ने, चोरी चोकरी गर्ने हो रहेछ भने चाहिँ अब त्यही अनुसार विचार गर्नु पर्यो, होइन रहेछ भने त अब बल्ल बल्ल पाएको काम चाहिँ छोड्ने कुरा चाहिँ नगर्नु होला भनेर चाहिँ उसको बुढीले चाहिँ उसलाई त्यसरी सम्झायो। त्यसरी उहाँले लगभग एक महिना जति काम गर्नुभयो। त्यसरी नै कहिले कता कहिले कता, कहिले जङ्गल, कहिले कहाँ कहिले कहाँ, यसरी नै आउने जाने चाहिँ उहाँ गरि नै रहनुहुन्थ्यो। समय यसरी नै बित्दै थियो। एक महिना पनि पुरा भयो। फेरि त्यो दिन पनि उहाँले दुध लिएर जानुभयो, दुध लिएर पुऱ्याउनु भयो, पुऱ्याइसकेपछि फेरि फर्किनुभयो। फर्किसकेपछि त अब आज तलब लिने दिन, उहाँले चाहिँ के भन्नुभयो, हजुर मैले काम गरेको एक महिना भयो हजुर, अब आज तलब पाउनुपर्ने दिन भनेर उहाँले सोध्नुभयो। त्यो भनिसकेपछि एहे हेर न, मैले त भुसुकै बिर्सेको, तिमीलाई तलब पनि दिनुपर्ने थियो मैले, ठुक्क अब आज त मैले पैसा बोकेको छैन, भोलि आऊ, भोलि आएपछि मलाई सम्झाऊ, म भोलि तिमीलाई चाहिँ तलब दिन्छु भनेर उसले भन्यो। त्यो भनिसकेपछि ल ठिकै छ नि त, कहिलेकाहीँ त अब मान्छेबाट गल्ती पनि हुन्छ, बिर्सिन्छ होइन, अब यस्तै भयो होला आज भन्ने भयो। उहाँहरूले चाहिँ भोलि लिनुहोस् न भन्यो। उहाँ त्यस दिन त्यसरी नै बित्यो होइन। फेरि उहाँ घर जानुभयो, आफूले गर्ने काम गर्नुभयो। भोलिपल्ट फेरि काम आउनुभयो। काममा आइसकेपछि फेरि त्यसरी नै दुध दिन जाने उ गर्ने कामहरू गर्नुभयो। गरेर आइसकेपछि फेरि त्यस दिन पनि उहाँले चाहिँ सम्झाउनु भयो आफ्नो मान्छेलाई, हजुर आज तलब दिन्छु भन्नुभएको थियो तपाईँले भनेर उहाँले सोध्नु। त्यो सोधिसकेपछि त्यो मान्छेले के भने, ओहो ठुक्क हो नि त, मैले त आज भुसुक्कै बिर्सेको, हेर त तिमीलाई तलब दिनु न, पर्ख है एकछिन भन्यो। त्यो मान्छे भित्र गयो। भित्र गइसकेपछि त्यो मान्छेले एकछिनमा एउटा पोको लिएर आयो। पोको लिएर आइसकेपछि उसले चाहिँ अनि त्यो मान्छेलाई एउटा सुनको औँठी दियो होइन। सुनको औँठी, माइली तिलरी भन्ने हुन्छ नि, हो त्यो माइली तिलरी यस्तो यस्तो असर्फीहरू क्या अब होइन, यस्तो लाएर पो उसलाई दियो, ल यो लिउँ न त भनेर चाहिँ उसलाई दियो। अनि उसले त्यो अब असर्फी, औँठी, पाउजू होइन, गरगहना पो दिइरहेछ बा। अनि उसले हजुर यो त गरगहना हो भने, किन यो अलिक महँगो छैन र, यो महँगो हुँदैन र भने उसले चाहिँ होइन हजुर यो त महँगो त छ, अब घर चलाउनु पर्ने, अब यो त गयो बेच्नु पऱ्यो, उ गर्नु पऱ्यो, अब यसले त कसरी चल्छ भने, अहिलेलाई यही ल हो, यो अब यसो हेर्दाखेरि तिम्रो तलब भन्दा पनि अलिकति बेसी हुन सक्ला होइन, यो ल्याऊ, यही नै बेच्नु अनि यसबाट चलाउँदै गर्नु नि, म आवश्यकता परे बेला त तिमीलाई पैसा दिँदै गर्छु नि भन्यो। र उहाँहरूले त्यो अब होइन अब त्यही असर्फीहरू नै आफ्नो झोलामा हालेर उहाँ चाहिँ घर फर्किनु। बडो अचम्म लाग्यो, तलबको सट्टा पैसा दिनुको सट्टा त्यो मान्छेले गरगहना दिइरहेछ। अब भने चाहिँ उहाँलाई पक्कै पनि यसले कि डाँका हाल्छ कि यो चोर हो अथवा यो पहिल्यै कि कैदी छैदी केही हो यो मान्छे, किनकि यसको दुध लिने मान्छे नि त्यस्तै त्यस्तै, त्यो पनि त्यस्तै, फेरि तलबको सट्टा यस्तो दिइरहेछ। उहाँ छक्क पर्नुभयो, उहाँ घर जानुभयो। घर गइसकेपछि उहाँले सम्पूर्ण कुराहरू आफ्नो स्वास्नीलाई भन्नुभयो। उहाँको स्वास्नीले पनि ती गरगहनाहरू हेरे र त्यो गरगहना देखिसकेपछि उहाँको बुढीले चाहिँ यो माइली तिलरी त होइन म लगाउँछु है बुढा भनेर भने। अब केटीको जातमा होइन, केटी मान्छे एक त केटी मान्छे न त हो, उसले त अब आफ्नो गरगहना देखेपछि अब अलिकति लोभी नै भइहाल्यो। यो चाहिँ यो तिलरी चाहिँ यो गहना चाहिँ म लगाउँछु है बुढा, बरु यो औँठी बेचेर भए पनि यो यसो हेर्दा औँठीको पनि अलिकति राम्रो छ, यो सुन रहेछ, यो सुनलाई त हामी बजारमा बिकायौँ भने अलिक राम्रो मूल्य आउला नि, यसो गरौँ न हुन्न र भने हुनु पनि हो। विवाह भएदेखि आफ्नो बुढीलाई उहाँले गरगहना केही पनि किनिदिन सक्नुभएको थिएन। अब यतिका अब गरगहना भइसकेपछि अब बुढी पनि खुसी हुने भइहाले, अब भोलि बेच्नु पर्ला यही औँठी भनेर उहाँ भोलिपल्ट बिहान उठेर सहर अब सदरमुकामतिर गएर त्यो औँठी पनि बेच्नुभयो। त्यो औँठीको मूल्य उहाँले 20-25 हजार पाउनुभयो। तलब त 12,000मा गर्नुभयो, 20-25 हजार पायो। अब उहाँलाई एक तरिकाले के लाग्यो, अब हरेक महिना त यसरी नै गरगहना दियो भने त न चोर्या हो कि के हो कि, ल आजलाई त निप्ट्यो कुरा, पछि पछि पो के हो, अब यसको काम चाहिँ म पत्ता लाएर छाड्नुपर्छ, के हो कसो हो म पत्ता लाएर छाड्छु भनेर उहाँ चाहिँ आउनुभयो। घर फर्किसकेपछि चाहिँ उहाँले चाहिँ त्यही ठाउँमा चाहिँ अब उहाँले के विचार गर्नुभयो भन्दाखेरि त्यो मान्छेहरू चाहिँ कता कता छन् जसलाई चाहिँ म दुध दिन जान्छु। उहाँ त्यसपछि त्यो मान्छेहरूलाई चाहिँ खोज्न थाल्नुभयो। त्यो ठाउँमा जानुभयो जहाँ जहाँ उहाँले हिजो राति बेलुका दुध दिन जानुभएको थियो। तर दिनमा जाँदा भने चाहिँ त्यो ठाउँमा त दुध दिने ठाउँमा त ती दुध दिएको मान्छेहरू नै छैन बा। बडो अचम्म लाग्यो। रातमा त्यहाँ त कहिलेकाहीँ घर हुन्थे, कहिलेकाहीँ के हुन्थ्यो, कहिलेकाहीँ के हुन्थ्यो, तर दिनमा भने चाहिँ त्यहाँनिर सिर्फ जङ्गल, झाडी, खोला, नाला, घाट यस्तो यस्तो ठाउँ बाहेक छैन। अरे बाबा, यो त अब चाहिँ उहाँलाई के लाग्न थाल्यो भन्दाखेरि जसलाई उहाँले दुध दिनुभयो त्यो दुध दिइरहेका मान्छेहरू भने चाहिँ पक्कै पनि मान्छे नभएर अरू कुनै चिज हो अथवा अदृश्य शक्ति हो भन्ने उहाँलाई लाग्यो। अब यो कुराको सबैको जड कहाँ कसलाई गएर सोध्ने भन्दाखेरि त्यही मान्छेलाई सोध्ने जसले चाहिँ उहाँलाई जागिर दिएको थियो, त्यसलाई मात्र थाहा छ यो के हो भन्ने कुरो भन्ने लागेर उहाँ चाहिँ त्यहाँ चाहिँ जानुभयो। त्यहाँ पुगिसकेपछि त्यो मान्छेले उहाँलाई एकचोटि मात्र त्यो भित्र छिराएको छ, त्यसपछि त उहाँ छिर्नै भएको छैन त्यो भित्र। उहाँले त्यहाँबाट आफ्नो त्यहीँनिर रहेको रुखमा चाहिँ चढेर चाहिँ हेर्ने विचार गर्नुभयो र त्यहाँ चढेर उहाँले यसो त्यहाँभित्र निहाल्नु भएको त त्यहाँनिर एउटा बडेमानको रुख थियो। त्यो बडेमानको रुख चढ्नुभयो। त्यो रुख चढेपछि उहाँले त्यो गोठहरू भइतिर देख्नुहुन्थ्यो। त्यहाँ चढेर भित्र हेर्दा भने चाहिँ त्यहाँ त अहिले त गोठै थिएन बा, त्यहाँ त अहिले गोठै छैन, त्यहाँ त कुनै एउटा त्यो त मसान के अरे त्यो च्यान डाँडा जस्तो पो देखिन्थ्यो त्यहाँभित्र त। र त्यही च्यान डाँडाभित्र एकजना झाँक्रीको भेषमा एकजना झाँक्री पुरा तपस्या गरे जस्तो गरेर बसिरहेको मान्छे देख्नुभयो। लौ न, उहाँले त यो कुरा देखेपछि त छर्लङ्गै हुनुभयो, उहाँ त छक्कै पर्नुभयो, होइन यहाँ त के भइरहेछ यो, अस्ति त मैले त्यो पुरा गाईबस्तुहरू देखेको, मैले त त्यो एक दिनलाई भाडामा पो ल्याएँ कि यो मान्छेले भन्दा त यहाँ त के के छ बा। उहाँ त एकदम अचम्मित पर्नुभयो र त्यहाँबाट ओर्लिनु भयो। ओर्लिएर आएपछि त्यहाँनिरको ढोकालाई चाहिँ ढ्याक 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 ढकढकाउनु थाल्नुभयो। ढोका ढकढकाउँदै जाँदाखेरि भित्रबाट एउटा आवाज आयो, को हो भनेर आवाज आयो। भित्रबाट आवाज आउने बित्तिकै उहाँले चाहिँ हजुर म हो, हजुर दुध दिनलाई आउँछु नि म बेलुका बेलुका, म त्यही हो, म हजुर वीरबहादुर भनेर उसले भन्यो। अनि त्यसपछि तिमी राति आऊ, अहिले त म अलिकति व्यस्त छु, तिमी राति आऊ भने। होइन हजुर म अब आजदेखि राति पनि आउँदिनँ, मैले त काम नगर्ने निदो गरेँ, म त काम छोड्न ला भनेर उसले भन्यो। त्यो भनिसकेपछि त्यो मान्छे स्वाट्ट बाहिर निक्ल्यो। बाहिर निक्ल्यो। अहिले भने चाहिँ त्यो मान्छे पुरै झाँक्रीको भेषमा थियो। त्यो मान्छेले चाहिँ उहाँलाई हेर्दै केही पनि नभए जस्तो, केही पनि एकदम सामान्य जस्तो तरिकाले ऊ बाहिर निक्लेर, होइन के भयो तिमीलाई, केही भयो तिमीलाई, गाह्रो साह्रो केही पर्यो, त्यस्तो केही पर्यो कि के भयो भनेर उसले सोध्यो। त्यस्तो त केही पनि होइन हजुर। ए तिमीलाई पैसा चाहियो जस्तो छ, साँच्ची म पनि भुलक्कर, तिमीलाई हिजो फेरि गरगहना दिएर पठाएँ, तिमीलाई त फेरि अब त्यो गरगहना त बेच्यो कि बेचेनौ, बेचेनौ होला सायद है, ल यहाँ छ यो लिऊ, तिमीलाई यो 4000 रुपियाँ छ, यो 4000ले चाहिँ पुऱ्याउँदै गर्नु, बिस्तारै त्यो गरगहना बेच्नु, त्यो भएपछि त भइहाल्छ नि भनेर उसले त खल्तीबाट आफ्नो 4000 पनि दियो। त्यो दिइरहेको पैसा उसले लिन त खोजिरहेको थिएन वीरबहादुरले, तर पनि उसले जबरजस्ती गरेर दियो र उसले चाहिँ त्यो 4000 रुपियाँ नि राख्यो। त्यो राखिसकेपछि चाहिँ उसलाई चाहिँ त्यो झाँक्रीले चाहिँ उसलाई अब तिमीलाई त्यस्तो भूत प्रेतदेखि केही भयो भनौँ भने हेर है, तिमीले अब आज त देखिहाल्यौ मलाई, म झाँक्री हुँ, तिमीलाई त्यस्तो कुनै भूत प्रेतले छुन सक्दैन, अरू के भयो त होइन, दुध लाने मान्छेले लगिरहेछन् खाइरहेछन्, तिमी किन चिन्ता गर्छौ, तिमी अरू चिन्ता नगर नि, तिमी दुध पुऱ्याउने मात्र काम गर, तिमीलाई मैले भनेको जति तलब पनि दिइरहेको छु त्योभन्दा अझ बेसी पनि हुनसक्ला भनेर उसले भन्यो। त्यो भनिसकेपछि हजुर मलाई यो कामको बारेमा जानकारी नभएसम्म म काम गर्दिनँ, तपाईँले कहाँबाट ल्याउनुहुन्छ, गरगहना दिनुहुन्छ, यी पैसाहरू दिनुहुन्छ, न चोरेर ल्या लुटेर ल्या होइन, न तपाईँले कुनै अब तपाईँ अपराधी हो के हो यस्तो भनेर उसले आफ्नो प्रश्नहरू राखे। ल अब तिमीले यतिसम्म जान्ने विचार गरिसकेछौ भने चाहिँ आऊ म तिमीलाई सबै कुरा बताउँछु, ल आऊ भित्र आऊ भनेर उहाँलाई चाहिँ वीरबहादुरलाई उहाँले भित्र लिएर जानुभयो। भित्र गइसकेपछि भने नभन्दै भित्र सबै त्यहाँनिर मान्छेहरूका च्यानहरू थिए र उसले चाहिँ भित्रको ती च्यानहरू देखाउँदै उसले के भन्यो, यी सबै च्यानहरू हुन्, यहाँ प्रायः जस्तो धेरै त्यस्ता व्यक्तिहरूका लास छन् जो चाहिँ अकालमा उनीहरूको मृत्यु भएको छ, जो अहिले प्रेत दुनियाँमा छ, जो अहिले प्रेत बनेका छन्, भूत बनेका छन्, कोही किचकन्डीहरू बनेका छन्, कोही विभिन्न यस्ता इन्टिटीहरू बनेका छन्। यिनीहरूले मान्छेहरूको घरमा गएर सताउने तर्साउने विभिन्न क्रियाकलापहरू गर्छन् र त्यो ठाउँमा म गएर यिनीहरूलाई त्यहाँबाट चाहिँ मुक्ति दिन्छु। तर मुक्ति केमा दिन्छु भन्दाखेरि यिनीहरूसँग मैले बाचा गरेको हुन्छु, जसरी यो धरती हाम्रो हो त्यसरी नै यो धरती यिनीहरूको पनि हो।
यिनीहरूले पनि बस्ने, यिनीहरूले पनि यो ठाउँमा चाहिँ आफ्नो जिन्दगी जिउने चाहिँ एउटा अधिकार छ। यिनीहरूको अकालमै मृत्यु भएको भएर जुन बाँकी रहेको समय छ यिनीहरूको, त्यो समय चाहिँ यिनीहरूले प्रेत दुनियाँमा बिताउनु पर्ने हुन्छ। र प्रेत दुनियाँमा यिनीहरू हुँदै गर्दाखेरि यिनीहरूलाई पनि त्यस्तो के अरे एनर्जीको होइन, त्यस्तो शक्तिको आवश्यकता पर्छ, जुन मैले पानीमा चाहिँ दुध जस्तो बनाएर यिनीहरूलाई दिने गर्छु। ती सबै चिजहरू चाहिँ रगत हुन्। त्यो रगतलाई मैले होइन पानीमा मिसाएर त्यसमा विभिन्न तन्त्र मन्त्र गरेर मैले त्यसलाई दुध जस्तो देख्ने बनाएका हुन्छु र त्यही नै यिनीहरूलाई चाहिँ हामीले चाहिँ दिने हो। तिनीहरूलाई हामीले यसरी नै बाचा बन्धनमा राखेका हुन्छौँ, तिनीहरूले त्यही पिउने गर्छन् र तिनीहरूले चाहिँ खुसी हुन्छन् र तिनीहरूले केही बिगार गर्न चाहिँ हाम्रो सक्दैनन् भनेर चाहिँ त्यस जान्ने मान्छेले भन्यो। ल हेर, तिमीले जति पनि ठाउँमा दुध दिन गयो तिनीहरू सबै मरेका आत्माहरू हुन्, प्रेत हुन्। डराउनु चाहिँ नडराउ, तिमी जस्तै निडर मान्छे चाहिएको थियो मलाई। मलाई पहिलो दिनै थाहा थियो तिमी यति निडर छौ भन्ने। मलाई थाहा थियो एक दिन तिमीले मलाई यो प्रश्नहरू सबै सोध्छौ भन्ने कुरो, तर आज चाहिँ त्यो दिन हो जस्तो लाग्छ मलाई। त्यही भएर मैले यो कुरा सबै तिमीलाई बताएँ। अब तिमीलाई काम गर्ने नगर्ने तिम्रो जिम्मा हो। मैले चाहिँ अब भन्ने यही हो, हामीले कुनै त्यस्तो गलत काम गरेका छैनौँ। मलाई तिम्रो आवश्यकता छ, तिमीलाई मेरो, र तिमीलाई दिने तलब भनेको तिनीहरूकै चिजहरू हुन्, तिनीहरूकै अस्तित्व हुन्, तिनीहरूले माग गरेका कुराहरू हुन् र जुन कुरा तिनीहरूलाई अहिलेको समयमा तिनीहरूलाई त्यो कुरा काम लाग्दैन, त्यो कुरा त्यही भएर तिनीहरूले मलाई दिने गर्छन् र म त्यो तिमीलाई तलब स्वरूप दिने गर्छु। तिमीले यसरी नै मेरो मद्दत गर्दै गयो भने त्यो चिजहरू सबै म तिमीलाई बिस्तारै बिस्तारै दिन्छु, जसले तिम्रो जिन्दगी नै एउटा सफल बनाउने छ भनेर त्यो झाँक्रीले भने। त्यो झाँक्रीले भनिसकेपछि हुन्छ नि त, म जान्छु अहिलेलाई, त्यसपछि म अब पछि आउँछु म भनेर ऊ त्यहाँबाट निक्लिएर घर गयो। त्यहाँबाट निक्लिएर घर गइसकेपछि सम्पूर्ण कुरा उसले आफ्नो मनमा चाहिँ राखिरहेको थियो। अब उहाँले चाहिँ अब बुढीलाई पनि अब पुरै कुरा त भनेन उसले, तर उसले अहिलेसम्म जो जसलाई दुध दियो त्यो दुध दिएको त कोही पनि मान्छे नभएर तिनीहरू त भूत प्रेत रहेछ भन्ने कुरो पो उहाँहरूले थाहा पाउनु। एक हिसाबले उहाँलाई काम गर्नै मन लागेन त्यहाँ। उहाँले 10 दिन जति त कामै गर्नु भएन, त्यहाँ जाँदै जानु भएन। 10 दिन जति त उहाँले कामै गर्नु भएन, 10 दिन जति त उहाँ जानै भएन। 10 दिनसम्ममा उहाँले काम नखोजेको भने पनि होइन, उहाँले चारै ठाउँमा कामहरू खोज्दै जानुभयो, खोजी नीति गर्नुभयो, तर काम भन्ने चाहिँ उहाँले कतै पाउनु भएन। अन्तिममा उहाँ फेरि त्यही काममा जान थाल्नु। त्यसपछि भने चाहिँ उहाँले लगभग त्यो कामलाई चाहिँ 15 वर्ष जस्तो गर्नुभयो र अहिले त्यो काम छोडेको पनि 10 वर्ष भइसक्यो। उहाँले त्यो काम 15 अहिले जे हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यसको श्रेय पनि त्यही झाँक्रीलाई जान्छ, किनकि त्यो झाँक्रीले उहाँलाई 15 वर्षसम्म त्यही काम लगायो। अहिले त उहाँको एकदम राम्रो, उहाँले अब डेरी सेरी फार्महरू गरेर चाहिँ बस्नुभएको छ र त्यो बेलामा चाहिँ त्यही दुध बेच्ने, जसलाई चाहिँ प्रेतहरूलाई चाहिँ दुध बेच्ने काम गर्नुहुन्छ। त्यसपछि भने चाहिँ उहाँको दृष्टिकोण ती मान्छेहरूलाई जो जसलाई उहाँले दुध दिनुहुन्थ्यो तिनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक भयो। कतिपय ती प्रेतहरूलाई देखेपछि उहाँलाई माया पनि लाग्थ्यो अरे, किनकि कति प्रेतहरू त्यस्ता थिए जसले अकालमा आफ्नो ज्यान गुमाएका थिए होइन। उनीहरूको आँखा, उनीहरूको त्यो स्वभावमा उनीहरूलाई देखेर त उहाँलाई एकदम माया दया पो लाग्न थालेछ। त्यसपछि उहाँले ती कुराहरू ती कालखण्डमा उहाँले आफूले काम गर्दै जाँदाखेरि ती सबै कुराहरू भयो। अचम्मको कुरा त के पनि थियो भन्दाखेरि उहाँ एकचोटि त्यसरी नै त्यही जङ्गलतिर दुध दिन जाँदाखेरि त्यहाँ त एउटा बडे मानको अपार्टमेन्ट रहेछ। उहाँले 22 तल्लामा गएर दुध पनि पुर्याएर आउनुभयो। त्यहाँ एकजना महिला बस्थिन् रे, त्यो अपार्टमेन्टमा महिला बस्थिन् रे। त्यो दुनियाँ चाहिँ त्यो प्रेतको लागि मात्र भएर बनाइएको हुन्थ्यो अरे, जुन रातको समयमा देख्थ्यो, दिनमा त्यो चिज गायब हुन्थ्यो। एउटा यस्तो घटना जुन चाहिँ हामीलाई हाम्रो नियमित श्रोता वीरबहादुरजीले चाहिँ हामीलाई पठाउनु भएको